50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
प्रधानमन्त्री त्यहाँ आउनु पर्ने कि नपर्ने अन्त एक्सट्रिम भयो नि त।
हो।
मिड पाथमा आइदिएर प्रधानमन्त्रीको कार्यव्यस्तता यो हो अथवा प्रधानमन्त्री यसरी यस्तो गर्दै हुनुहुन्छ, हाउसलाई यसरी सम्बोधन गर्दै हुनुहुन्छ बा यो कारणले असमर्थ हुनुहुन्छ भन्दैमा बिग्रिने चाहिँ के हो त फेरि? अब अहिले बालेन शाहका कतिपय कुरा भन्छु यो पदको लागि भन्छ, अर्को डेढकले बसेको हुन्छ फेरि तल आ गरेर। म यो एक्सट्रिममा काहीँ पनि छैन। त्यो हर्क साम्पाङलाई नै नाम लिएर यसको मुखमा त महिनावारी भएको प्याड कोचिदिनु पर्ने भन्ने आयो। अब त्योभन्दा हद त्यो अनुपयुक्त शैली के हुनसक्छ? मैले यो भने होइन, अब फेरि मलाई नै यो जुन हर्क साम्पाङको मुखमा त महिनावारी भएको प्याड कोचिदिनु पर्ने भने नि, यसलाई मात्रै काटेर सुरेन्द्र केसीले यो भनेको भनेर प्रचारित गरिदिएपछि त कथा त डरलाग्दो हो नि त।
हो, डरलाग्दो भयो, डरलाग्दो भयो।
प्रधानमन्त्री सहितको हाउस हो कि प्रधानमन्त्री बिनाको हाउस हो कि प्रधानमन्त्री सहितको हो? यदि प्रधानमन्त्री सहितको हो भने हामीलाई प्रधानमन्त्री चाहिन्छ भन्न पाइँदैन।
त्यो त पाइयो।
त्यति त उनले भनेको। अब जुन राजीनामा सम्बन्धी कुरा गर्नुभयो र जस्तो भाषा प्रयोग गर्नुभयो त्यो आपत्तिजनक छ। उहाँ पनि संयमित हुनुपर्छ। गुणदोष भनेकै यही हो होइन।
ट्रु ट्रु ट्रु।
अहिले सही र गलतको बिचमा अहिले द्वन्द्व छैन नि त। मलाई के मनपर्छ र मलाई के मन पर्दैनको बिचमा द्वन्द्व छ
हो, सही सही कुरा, सही कुरा
भनेपछि त बस्नु त पर्यो।
हो।
त्यस कारणले अब अहिले जस्तो यो अहिलेको कथा पनि रवि लामिछाने अनागरिक भइसकेको स्थिति रहेछ, त्यो कुरा मलाई नै थाहा थिएन। उहाँले अमेरिकी नागरिकको हैसियतमा श्रम स्वीकृति लिएर एनटिभीमा काम गर्नुहुँदो रहेछ, मलाई नै त्यो कुरा थाहा थिएन। र दोहोरो नागरिकता र दोहोरो पासपोर्ट पनि उहाँको रहेछ। कानुन बमोजिम त्यो कुरा मिल्दो रहेनछ, त्यो मलाई नै थाहा थिएन क्या। यो कानुन पनि थाहा थिएन, उहाँको त्यो अवस्था पनि मलाई थाहा थिएन।
नमस्कार डाक्टर साहब, एकदम धेरै स्वागत छ यहाँलाई।
नमस्ते, नमस्ते, हजुर धन्यवाद।
सन्चै कुशलै हुनुहुन्छ? एकदमै ठिक छ सबै कुराहरू होइन?
सन्चै छ, ठिक छ, व्यस्त जस्तै हुन्छु म।
व्यस्त हुनुहुन्छ? जे होस्, मिडियाका साथीहरूसँग अन्तर्क्रिया गरिराख्नु भएको हुन्छ, कहिले चाहिँ यो प्रेस मिटहरूमा गएर चाहिँ बोलिराख्नु भएको हुन्छ, देशकै लागि, नेपालको भविष्यको लागि, नेपाली जनताको लागि, समग्र नेपालीको लागि भनौँ न, होइन?
त्यो चाहिँ होइन भन्यो भने बढी निष्ठापूर्ण हुन्छ होला, किनभने मैले चाहिँ सामाजिक प्रवृत्तिको बदलावका लागि यो आवाज दिएको।
हो
उनीहरूले चाहिँ म पदको लागि भनेर अन्डरमाइन गरेँ होइन।
हो
मेरो जम्मा प्रयास भनेको चाहिँ सबै मान्छे पदको लागि हुँदैन, सबै जजमेन्टहरू सही हुँदैनन् भन्ने एउटा विषयवस्तुलाई मैले मेन थेम बनाएर मैले चाहिँ यो सब प्रयास गरेको।
हो। अब पदको लागि हुँदो हो त तपाईँले एउटा मात्रै पार्टीको भक्तिगान गाइराख्नु भएको हुन्थ्यो होला होइन? तर हरेक पार्टी सत्तामा आउँदाखेरि तपाईँ प्रतिपक्ष जस्तै उभिएर बोलिराख्नु भएको हुन्छ, विगतदेखि वर्तमानसम्म त्यो नै देखिन्छ। भलै अब तपाईँको पृष्ठभूमि अलिकति लेफ्टतिर छ, त्यो आम मान्छेलाई पनि थाहा छ।
अब त्यो पनि अब कस्तो खालको हो, अब म वास्तवमा पहाडबाट झरियो, त्यति बेर हामीलाई चप्पल लानु पनि आउँदैन थियो, रेडियो पनि देखाएको थिएन।
हजुर हजुर।
त्यसपछि धरानको रमझममा पसियो, राजनीति हुँदो रहेछ भन्ने कुरा त्यहाँ सुनियो। 4 वर्ष बित्यो तर राजनीतिमा जोडिने कुरा भएन। त्यसपछि माथिल्लो पढाइको लागि काठमाडौँ आइयो, अनि त्यति बेला राबिसे भन्ने प्रोग्राम हुन्थ्यो, गाउँमा गइयो। त्यो 10 महिना चाहिँ तलबी हुन्थ्यो हाम्रो, 400 रुपियाँ तलब दिन्थ्यो राबिसे विद्यार्थीलाई,
ओके, त्यसको फुल फर्म के थियो राबिसे?
राष्ट्रिय विकास सेवा।
ए
त्यो चाहिँ स्नातकोत्तर विद्यार्थीहरूले आफ्नो आंशिक पूर्णताको लागि 10 महिनै त्यो कोर्स गर्नै पर्थ्यो। 100 नम्बरको हुन्थ्यो त्यो, पढाइ जस्तै थियो त्यो।
ए ए ए
तर त्यहाँ चाहिँ तलब न्यूनतम पारिश्रमिक दिन्थ्यो। अनि मेरो हिसाब के थियो भने उनीहरूले त्यो 1 वर्ष दिन्छन्, गर्दाखेरि मेरो 4-5 हजार बच्थ्यो, त्यसले चाहिँ म स्नातकोत्तरको बाँकी पढाइलाई पूर्णता दिउँला भन्ने मेरो सोचाइ थियो।
ए
तर 2035 सालमा राष्ट्रिय जनमत सङ्ग्रहको घोषणा भएपछि सरकारले चाहिँ उनीहरूलाई असमयमै फिर्ता गर्यो।
हजुर ए
फिर्ता गरेपछि त्यो रोजगारी जस्तो जो अर्ध रोजगारीको स्थिति त्यो पनि गुमिसकेपछि तिमीहरूले यो किन चाहिँ गुम्ने गर्यौ, यो ठिक छैन भनेर चाहिँ म सङ्घर्षको मैदानमा उत्रेँ। अनि दलहरू त बाठा हुन्थे, त्यो उत्रिरहेको एउटा पात्रलाई चाहिँ मेरो हो भन्नमा उनीहरूलाई एसेट बन्ने स्थिति भइसकेपछि म परोक्ष रूपमा एउटा विद्यार्थी सङ्गठनसँग जोडिएँ।
हो हो।
जम्मा त्यो 3-4 महिनाको कुरा थियो, त्यति हो मेरो राजनीति।
तर त्यही पनि आजको दिनमा पनि तपाईँ विचारधाराको हिसाबले अलिकति प्रोग्रेसिभ हो कि भन्ने नै लाग्छ नि तपाईँ, होइन? किनभने तपाईँले जहिले पनि प्रगतिशील विचारधारा नै राखिराख्नु भएको हुन्छ भन्ने नै लाग्छ हामीलाई चाहिँ एटलिस्ट।
म चाहिँ अब रूपान्तरणमा विश्वास गर्छु।
हजुर।
गुण र दोष चाहिँ मेरो सिद्धान्त हो। शत्रुको पनि राम्रो कुरा छ भने भनिदिनुपर्छ, गुरुकै पनि त्रुटि छ भने देखाइदिनुपर्छ भन्ने त्यो गुण र दोषको सिद्धान्तको चाहिँ मार्गदर्शक हो। हाम्रो चाहिँ के हो भने गुरुले भनिहाल्नुभयो भइगयो, ठुलोले भनिहाल्नुभयो भइगयो, यो सिद्धान्तबाट चल्ने जात हो हाम्रो नेपालीको, र त्यो उपयुक्त होइन।
हजुर। हो हो
आफ्नै पनि कमजोरी छन् भनेदेखि रियलाइज गर्नु पर्यो, आफ्नै गुरुको पनि कमजोरी भयो भने गुरु यो त मिलेन भन्न सक्नु पर्यो भन्ने सिद्धान्त हो।
हो
र मैले चाहिँ त्यो अनुसार, जस्तो एक समय थियो मलाई चाहिँ हर्क साम्पाङको सबभन्दा ठुलो विरोधी भन्थे, अब अहिले हर्क साम्पाङको सबभन्दा नजिकको भन्न थाले।
हो।
यस्तो छ हाम्रो चाहिँ, अतिमा विश्वास गर्छ क्या हाम्रो समाज, कि ओल्लो छोर कि पल्लो छोर। मेरो सिद्धान्त चाहिँ के भने त्यस्तो हुँदैन। बुद्धको मिड पाथ पोलिसी भन्छु नि म, सम्यक दृष्टिकोण, सम्यक भोजन, सम्यक व्यायाम गरेर चाहिँ सम्यक बाणी गरेर त्यहाँ 8वटा सूत्रहरू छन्, त्यसलाई चाहिँ मध्यमार्गी जीवनधारा भनिन्छ।
हजुर।
मेरो सिद्धान्त चाहिँ त्यो हो, न प्रगति न अप्रगति, न पुरानो न नयाँ। मध्यपन्थीले चाहिँ जस्तो तपाईँलाई मन नपर्ने कुरा एक्सट्रिमबाट मैले भनिदिएँ भने तपाईँलाई त्यो मन पर्दैन, तपाईँको मनपर्ने कुरा एक्सट्रिमबाट भनिदियो भने श्रोतालाई मन पर्दैन।
हो।
फेरि यो त विश्व लिम्बूले यो त पालित पोषित यो प्रायोजित हो कि क्या हो भनेर बुझ्छ तलकाले।
हो हो
त्यस कारण मैले तपाईँको राम्रो कुरा छ भने पनि देखाउन सक्नु पऱ्यो, नराम्रो कुरा छ भने पनि भन्न सक्नु पऱ्यो। यो सिद्धान्त हो। अब यसलाई कसैले प्रगति भन्छ, कसैले अब यहाँ त अनेक भन्छन् नि। मलाई चाहिँ ओलीसँग भेटेँ भने ओलीको झोले भन्थे, राजा ज्ञानेन्द्रसँग भेटेँ भने दरबारिया भने, प्रचण्ड डाइनामिक लिडर हो भने यो आतङ्कवादीको मतियार भने, अब अहिले बालेन शाहका कतिपय कुरा भन्छु यो पदको लागि भन्छ, अर्को डेढकले बसेको हुन्छ फेरि तल आ गरेर।
हो हो।
म यो एक्सट्रिममा काहीँ पनि छैन।
तर संसारभरि नै पनि सम्भव नेपालको जति धेरै एक्सट्रिमिजम त छैन होला, तर त्यो एक्सट्रिमिस्टहरू त संसारभर जहाँ पनि पाइन्छ होला होइन? विचारधाराको हिसाबले समाज विभाजित हुने अथवा समर्थकहरू विभाजित हुने त्यो प्रवृत्ति त जहाँ पनि छ।
छ त्यो हुन्छ। जस्तो अहिले वेस्ट बङ्गालमा हामी देखिरहेछौँ नि, अब ममता ब्यानर्जीका मानिसहरूलाई अहिले घर घरमा के अरे कुट्टी कुट्टिकन थुत्ती थुत्तीकन निकाल्ने र उनीहरू झोला झ्याम्टा बोकेर चाहिँ बङ्गलादेशतिर लाग्ने। अनि ममता ब्यानर्जी आफै ब्यानर्जी होइन, त्यो त हिन्दू नै होइन, त्यो त मुस्लिम हो भन्ने त्यो त एक्सट्रिम नै भयो नि।
हो
जस्तो यहाँ पनि हाम्रो त्यो सुदन गुरुङलाई नेपाली हो कि होइन भनेर 3 महिना डिबेट गरे यिनीहरूले, भने चाहिँ हुँदो रहेछ नि त।
हो हो
अब अहिले ममता ब्यानर्जी बङ्गलादेशतिर भागिसकिन् पनि भन्दैछन्, एक्चुअल मलाई थाहा छैन, किन सोसियल मिडिया भरै गर्न सकिँदैन, जिउँदो मान्छेलाई मऱ्यो, मरेको मान्छेलाई जिउँदैछ भनिदिन्छन्।
हो हो।
हाम्रो यहाँ एकजना नवेन्द्र राज जोशी भन्ने मित्र थिए मेरा, नर्विकमा बिरामी, अनि उहाँको मृत्यु भयो भनेर चाहिँ सोसियल मिडियामा खबर आयो। त्यसपछि मेरो आफ्नो मित्र भएको हुनाले मैले चाहिँ श्रद्धाञ्जली दिएँ। अर्को स्ट्याटस के आयो भने मान्छे जिउँदैछ, श्रद्धाञ्जलीमा तिमीहरूलाई किन हतार भनेपछि म जिन्दगीमा यो कामै छोडौँ कि भन्ने ठाउँमा पुगेँ।
ए, कसैलाई श्रद्धाञ्जली दिने कुरा।
अब जिउँदैछ मान्छे मऱ्यो भनिदिन्छन्। अब त यो हदमा चाहिँ एक्सट्रिम छौँ हामीहरू, यो चाहिँ घातक हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। यसरी जानु चाहिँ उचित हुँदैन भन्छु म।
सामाजिक सञ्जालले पनि बढाएको आभास हुन्छ होइन यो एक्सट्रिमिजम अथवा यो एकदमै त्यो चरमपन्थी विचारधाराहरू जो पोखिन्छ देखिन्छ नि त होइन सामाजिक सञ्जालमै।
एकदम बढी छ त्यसको त कोपमा त तपाईँ नै पर्नुभयो।
म त परे।
तपाईँ जति मृदुभाषी पत्रकारमा को होला र मैले त देखाएको छैन अर्को, तपाईँ नै कोपमा पर्नु। अब यो भयो भने त कसरी बाँच्ने त भने नि।
हो
मेरो लडाइँ चाहिँ ठ्याक्कै यो ठाउँमा हो,
हो
एक्सट्रिममा जानु हुँदैन। Of any kind extremism is not good.
हो।
मिडवेमा हामीले उभिनुपर्छ र कसैको पनि नराम्रो कुरा छ भनेदेखि देखाइदिनुपर्छ, राम्रो कुरा छ भने चाहिँ भनिदिनु पर्यो, फेरि उहाँले राम्रो गर्नुभयो इत्यादि।
हो
जस्तो माओवादीलाई नै पनि आतङ्ककारी भनेर जहाँ देख्यो त्यहाँ मार्नुपर्छ भन्ने स्टेटको आदेश थियो।
हो
अब हामी केही मान्छे थियौँ, जस्तो कृष्ण पहाडी हुनुहुन्थ्यो, देवेन्द्रराज पाण्डे हुनुहुन्थ्यो, डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्थ्यो, अरू पनि कतिपय साथीहरू हुनुहुन्थ्यो। हामीले चाहिँ त्यसरी नहेरौँ, माओवादी भनेको एउटा राजनीतिक असन्तुष्टिको द्योतक हो, त्यसलाई आतङ्कवादी भनेर किनारा लाउनु उचित हुँदैन भन्ने कुरा गऱ्यौँ। जबकि माओवादीले लखेटेको मध्येमा हामीहरू पनि थियौँ, कृष्ण पहाडीको त घरद्वारै गराएका थिए भनेर सुन्थेँ म। तैपनि हामीहरू त्यसलाई चाहिँ किनारा गर्नु राम्रो हुँदैन भन्थ्यौँ। त्यसपछि उनीहरू चाहिँ शान्ति प्रक्रियाको नाममा सत्ताको भर्याङ चढ्दै आए। पुरानाभन्दा पनि गलत उनीहरूको आचरण थियो, तेरो मेरो नातावाद कृपावाद, त्यो पनि स्वभाव हामीले भन्यौँ।
हो हो
त्यसको प्रतिक्रिया स्वरूप अहिलेको यो जेनजी विद्रोह भन्ने आइपुग्यो होइन।
हो
अब यो जेनजी विद्रोहहरू को सन्दर्भमा पनि हामीले चाहिँ त्यही गुण र दोषको सिद्धान्त लगायौँ। तर पुरानाभन्दा यिनीहरूको चाहिँ शैलीको कोपमा तपाईँ पर्नु भएको छ, उनीहरूलाई मन नपरेको कुरा भनिदिनै हुँदैन, फेरि एक्सट्रिमिजम भयो।
भन्नै हुँदैन, आलोचना गर्नै हुँदैन। हो
त्यसपछि के भयो त, अब हामी आतङ्कित हुन थाल्यौँ, बोल्नै नसकिने, अब बोलेपछि कोपित भइने भन्ने डर भयो।
हो हो हो
अनि खण्ड खण्ड गरेर स्क्रिनसट गरेर के के गरेर के सन्दर्भमा के कुरा भनेको भइन्छ, अर्को सन्दर्भमा त्यो कुरा लगेर प्याचअप गरिदिने, त यो त राम्रो थिएन।
हो
त्यस कारणले यो चरणमा हामीहरू छौँ, त्यसलाई हामीले सामाजिक सञ्जाल भनेका छौँ। अब यो मूलधार भनिएका मिडियाहरूले त्यही हरकत गर्नाले आज उनीहरू अस्तित्व लड्दैछन् नि त। कान्तिपुर कसले पढ्छ, एनटिभी कसले हेर्छ र अहिले? गोर्खा पत्रिका त जीवनभर पढिएन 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 होइन।
हो
अरू पत्र पत्रिकाहरूको पनि आज यो स्थिति आइपुग्यो नि त, किनभने उनीहरूले त्यहाँ धेरै नै तेरो मेरो गर्थे।
हो
त्यसपछि त्यो तेरो मेरोबाट वञ्चितीकरणमा परेकाहरूले चाहिँ सोसियल मिडिया समाते, यो एउटा फोरम भयो। अल्प समयमै त्यो मूलधार भनिएकाहरू विस्थापित भए र यिनीहरूलाई जसलाई युट्युबे भनेर हियाउँथे तिनीहरू चाहिँ मूलधारका भए।
हो हो
अब त्यहाँ काम गर्ने सम्पादकहरू नै एउटा एउटा युट्युब चलाएर चाहिँ पेट पाल्न थाले। यही हो नि सिनारियो त।
हुन्छ, त्यस विषयमा पनि पछि आउँला। तर डाक्टर साहब, तपाईँले कुनै एउटा अन्तर्वार्तामा भन्नुभएको मैले सुनिरहेको थिएँ कि ओहो अहिले त केही बोल्यो कि आतङ्कित हुनुपर्ने अथवा डराउनु पर्ने परिस्थिति छ होइन। अब जति नयाँ भनिएकाहरू अझ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा त केही बोल्यो कि सामूहिक रूपमा आक्रमण गर्ने होइन। पहिले अरिङ्गाल भन्थ्यो क्यारे होइन एमालेको जे हो समर्थकहरूको टोलीलाई, या साइबर स्याल साइबर सेना के भन्थ्यो होइन। अब त्योभन्दा खतरा निस्क्यो भनेर तपाईँ डराइराख्नु भएको एउटा भिडियो क्लिप देखिरहेको थिएँ मैले।
अब वास्तवमा उनीहरूको शैली ठिक छैन। उनीहरू अब किन उनीहरू त्यसरी चाहिँ अशिष्टता र अभद्रता असहिष्णुता पोख्छन्, म त्यो कुरा बुझ्दिनँ। किनभने शिष्ट हुनु जरुरी छ, सभ्य हुनु जरुरी छ, स्वस्थ आलोचना मात्रै त्यो आलोचना हुन्छ, नत्र त्यो गाली गलौज हुन्छ।
हो
अब उनीहरू चाहिँ ती सबै हदहरू पार गरिरहेछन्। मैले चाहिँ एक ठाउँमा त्यो हर्क साम्पाङलाई नै नाम लिएर यसको मुखमा त महिनावारी भएको प्याड कोचिदिनु पर्ने भन्ने आयो। अब त्योभन्दा हद त्यो अनुपयुक्त शैली के हुनसक्छ? मैले यो भने होइन, अब फेरि मलाई नै यो जुन हर्क साम्पाङको मुखमा त महिनावारी भएको प्याड कोचिदिनु पर्ने भने नि, यसलाई मात्रै काटेर सुरेन्द्र केसीले यो भनेको भनेर प्रचारित गरिदिएपछि त कथा त डरलाग्दो हो नि त।
हो डरलाग्दो भयो, डरलाग्दो भयो।
त यो हरकत कसले गर्छ त? को मान्छे हुन् तिनीहरू? यदि रासोपाका हुन् भने त्यो खराब हो, र उनीहरू चाहिँ असामाजिक मानिसहरू हुन् भनेदेखि उनीहरूले सुध्रिनु जरुरी छ। किनभने
अब यसलाई त नियमन नियन्त्रणले पनि काम गर्ने स्थिति देखिँदैन नि होइन। विदेशको कुन कुनामा बसेर लेखिरहेको हुन्छ, कतिपय अवस्थामा त्यसले नेपाली नागरिकता पनि त्यागिसकेका हुन्छ, अनि त्यसलाई कसरी ल्याएर यहाँ चाहिँ कारवाही गर्ने
अब त्यस्तो त भन्ने भएन, फेरि नागरिक त्यागिसकेकाहरू अहिले राजनीतिक हातमा लिइराखेका छन्, तैँले कसलाई नागरिकता त्यागेको भनिदिन्छन्, फेरि अर्को समस्या
होइन। नेपाली अब नेपाली नै होइन भने नेपालको बारेमा त बोल्न त पायो, तर अब नेपालमा कहिले पनि पुग्दिनँ भन्ने हिसाबले यदि उसले त्यो खालको व्यवहार गर्छ भने त त्यो फेरि गलत हो नि।
होइन। अहिले गलत सही र गलतको बिचमा अहिले द्वन्द्व छैन नि त। मलाई के मनपर्छ र मलाई के मन पर्दैनको बिचमा द्वन्द्व छ
हो, सही सही कुरा, सही कुरा
भनेपछि त बस्नु त पर्यो।
हो।
त्यस कारणले अब अहिले जस्तो यो अहिलेको कथा पनि रवि लामिछाने अनागरिक भइसकेको स्थिति रहेछ, त्यो कुरा मलाई नै थाहा थिएन। उहाँले अमेरिकी नागरिकको हैसियतमा श्रम स्वीकृति लिएर एनटिभीमा काम गर्नुहुँदो रहेछ, मलाई नै त्यो कुरा थाहा थिएन। र दोहोरो नागरिकता र दोहोरो पासपोर्ट पनि उहाँको रहेछ, कानुन बमोजिम त्यो कुरा मिल्दो रहेनछ। त्यो मलाई नै थाहा थिएन क्या, यो कानुन पनि थाहा थिएन, उहाँको त्यो अवस्था पनि मलाई थाहा थिएन। अब यिनीहरूको कहाँ राजनीतिक किचलो पर्यो कि रोजगारीको किचलो पर्यो, बिस्तारै उनीहरूको बिचमा चाहिँ अस्वस्थ प्रतिस्पर्धाको त्यो विषयवस्तु बन्न पुग्यो। अब जानेर नजाने, जस्तो कानुन व्यवसायीहरूले त्यो कानुनी हो कि गैर कानुनी हो भन्नेमा कानुन व्यवसायको रूपमा एउटा एउटा पक्ष लिए, त्यसको कोपमा सुरेन्द्र भण्डारी पनि परे, दिनेश त्रिपाठी पनि परे। अब हामीले यदा कदा यसलाई विषयवस्तु बनायौँ, हामी पनि कोपमा पऱ्यौँ। अन्ततः त्यो चाहिँ एउटा अस्वस्थ प्रतिस्पर्धाको रूपमा अगाडि बढ्यो। यो कस्तोमा हामी केन्द्रित भएनौँ, त्यसैमा राजनीति आएर चाहिँ हेलिन पुग्यो। अनि इन the mean time KP ओलीले अघि तपाईँले भने जस्तो सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्न खोजे, उनकै जागिर चट। यही हो विषयवस्तु। त्यसपछि अहिलेका प्रहरी महानिरीक्षकले भनेको भनेर यसलाई रेगुलेट नगर्ने भने केही पनि काम गर्न सकिँदैन भनेको भन्ने कुरा चाहिँ बहुप्रचारित भयो। भनेपछि मैले भने त्यसो भने केपी ओलीले ठिक भनेको रहेछ नि त। अब मैले यति भने होइन, लु यो त दलाल हो भनिदिइहाल्छन्। अहिले सुशीला कार्की त्यही कोपमा परेन नि त। बालेनको ध्येय भनेको चाहिँ ओलीलाई निषेध गर्ने मात्रै हो उनले भनिन्, ल हेर सुशीला कार्की भनिदिन्छन्। अब यो त केही गर्दा पनि धर पाइँदैन क्या।
होइन, अचम्म त कस्तो भने समाजमा अलिकति पढे लेखेको बुझेको भनाउँदा मानिसहरू, कलाकारितामा लागेको मानिसहरू पनि अहिले यति धेरै आफ्नो त्यो एक्सट्रिम विचारहरू राखिरहेको देख्छु नि म। मेरो फ्रेन्ड सर्कलमा नि कति हुनुहुन्छ, म हेर्छु। अब त्यसलाई एक हिसाबले इन्टरटेन गर्ने बाहेक अर्को कुनै उपाय पनि छैन, सम्झाउन जाने कुरा पनि छैन, अथवा उहाँहरू हामीलाई सम्झाउन आउने कुरा पनि छैन। कतिपय अवस्थामा म पनि त्यस्तो विचार राखिरहेको होला र उहाँहरूलाई चित्त नबुझिरहेको होला। तपाईँले भने जस्तो खालि यो त सही र गलत भन्दा पनि राम्रो र नराम्रो अथवा मैले समर्थन गरेको को र को भन्ने बिचमा चाहिँ यहाँ त कोप भाजन भएको जस्तो देखिएको अवस्था छ।
त्यो भयो। अब यहाँ चाहिँ सही र गलतको बिचमा अब जस्तो हिजो हाम्रा पालामा चाहिँ के थियो भने राजनीति एउटा आदर्श थियो, नेताहरू एउटा आदर्शका प्रतीक थिए। अब हामी चाहिँ व्यवस्था प्रतिबन्धित थियो त्यति बेला, अनि हामी चाहिँ राजनीतिक रूपमा बौद्धिक रूपमा देशको लागि चिन्तन मनन गर्ने, विचार सिद्धान्तको लागि चिन्तन मनन गर्नेहरूको बिचमा हाम्रा आवागमनहरू इत्यादि हुन्थ्यो। त्यो साह्रै नै भावुक भइन्थ्यो। त्यो जति गौरवको क्षण म अहिले पनि सम्झिन्छु। त्यसले नै मलाई सुरेन्द्र केसी बनायो भन्ने कुरामा म अहिले पनि आश्वस्त छु। तर जसले मलाई सुरेन्द्र केसी हुन प्रेरित गरे उनीहरू कसरी यति विद्रूप भयो होला। जाबो एउटा पैसा, जाबो कत्रो घर बनाउने, कस्ती स्वास्नी हुने, छोराछोरीलाई के शिक्षा दीक्षा दिने, यही देशमा बस्ने कि अर्को देशमा जाने कि, केही कुरामा पनि हाम्रो एउटा आदर्श बनेन क्या। अचम्म लाग्छ मलाई।
ट्रु, त्यो त तपाईँले देख्नुभयो। तपाईँका साथी सर्कल पनि कति राजनीतिमा थिए, कति चाहिँ कर्मचारी तन्त्रमा थिए, कति प्रशासनमा, होइन? त्यो त तपाईँले देखेर हेरेर आउनु भने डाक्टर साहब, होइन? त्यो हिसाबले तपाईँले भन्नुभयो, त्यो स्पष्ट छ। जस्तो नि अब अहिले हामीले केही आलोचनाका कुराहरू र केही यो हाम्रो समाजको प्रवृत्तिका केही कुराहरू गऱ्यौँ डाक्टर साहब। अब फेरि हामी फेरि यसो भन्दै गर्दा हामी नकारात्मक पक्कै पनि होइनौँ र सकारात्मक हुनुपर्छ र सकारात्मकताको पक्षधर पनि भएको हिसाबले जस्तो नयाँहरू आएर विगतमा भन्दा केही कुराहरू त राम्रो भइरहेछन् नै। जस्तो कि अब अहिले प्रधानमन्त्री नबोलेको भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो एकदम टिठलाग्दो खालको घन्टौँ घन्टाको भाषण पनि नेपाली जनताले सुन्न चाहेको होइन। यो कुरामा पनि फेरि हामी सायद त्यो कुरामा एकमत हुनुपर्छ पर्दैन थाहा छैन, तर त्यो कुरालाई चाहिँ हामीले रियलाइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। बोलेर आफ्नो जिम्मेवारी उत्तरदायित्व वहन गर्ने कुरो अथवा सदनप्रति जिम्मेवार हुने कुरो आफ्नो ठाउँमा होला, तर टिठलाग्दो लामो लामो भाषण बाजीबाट त फेरि हामी थकित भएर देखेरै आएको हो, होइन? यो सबै विषयलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ तपाईँले? र मैले भने नि सकारात्मक हुने आधारहरू तपाईँले पनि भनिराख्नु भएको हुन्छ कि प्रधानमन्त्री बालेन्द्र शाहले गरेका सकारात्मक कुराहरूको त म त एकदमै त्यसलाई त प्रेज गर्छु भनिराख्नु भएको हुन्छ।
अब प्रश्न उठिसकेपछि अब यसको जस्तो अघि पनि हामीले भन्यौँ, मिडवे पाथ चाहिँ सबभन्दा राम्रो हुन्छ, हो कि होइन?
ट्रु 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 हो,
अब अघि हामीले भन्यौँ, अब यही कुरालाई जोड्दाखेरि प्रधानमन्त्री त्यहाँ आउनु पर्ने कि नपर्ने, अन्त एक्सट्रिम भयो नि त।
हो,
मिड पाथमा आइदिएर प्रधानमन्त्रीको कार्यव्यस्तता यो हो अथवा प्रधानमन्त्री यसरी यस्तो गर्दै हुनुहुन्छ, हाउसलाई यसरी सम्बोधन गर्दै हुनुहुन्छ बा यो कारणले असमर्थ हुनुहुन्छ भन्दैमा बिग्रिने चाहिँ के हो त फेरि? त्यो भएपछि त हामी पनि कुरा बुझिहाल्छौँ नि। जस्तो अहिले मलाई नै सोध्यो भने यो सही कि गलत भन्यो भने मै आउटराइट गलत भनिदिन्छु, किनभने त्यो हाउसको लिडर त प्रधानमन्त्री हो र ऊ चाहिँ त्यो हाउसप्रति प्रतिबद्ध हुन्छ। त्यसले उसलाई विश्वासमा, त्यसलाई उसले विश्वासमा लिनु अपरिहार्य छ। अनि के कहाँ के कुरा भएर अनि यस्तो एक्सट्रिम आइरहेछ त? त्यस कारणले यो चाहिँ कुञ्जी प्रश्न हो। के भयो त? जस्तो धेरै बोल्दा हामी सुनिरहेछौँ नेता विगत समयमा पनि अति बोलेर केपी ओली बिग्रिए, बोल्दै नबोलेर देउपा बिग्रे, कोही पनि त सप्रेको रहेनछ नि। किन त्यो एक्सट्रिमिजम थियो, नबोल्नु पनि एक्सट्रिम थियो, बढी बोल्नु पनि एक्सट्रिम थियो।
हो।
त्यस कारणले मध्यबिन्दुमा उनीहरू चाहिँ उभिनु पर्थ्यो। अब अहिलेले चाहिँ गर्नुपर्ने के थियो त भन्दा जस्तो दुई लाइन ठिक छ, तपाईँहरूको सबै म बुझ्छु, असन्तुष्टिहरू छन्, समाजको क्रन्दन पनि छ, म यो लाइन अफ एक्सनमा गइराखेको हुनाले हाउसमा कम एभाइलेबल छु, तपाईँहरूप्रति म कृतज्ञ छु, छलफल जारी गर्नुहोस्, म तपाईँहरूसँगै छु, मेरा सूत्रहरू यहाँ छन्, तीसँग म जोडिएकै हुन्छु, तपाईँहरूले चाहिँ अप्ठ्यारो मानिरहनु पर्दैन भन्दा अनि नयाँ प्रधानमन्त्रीको बिग्रिने के हो मलाई सम्झाइदिनु त एकपल्ट।
मसँग त सम्झाउने केही आधार छैन। कति मिठो भन्नुभयो कि तपाईँले, होइन?
यति त हो चाहिएको।
3 मिनेट।
अनि छोटो बोल्नु जो जम्मालाई थाहा छ, बालेनसँग बोलीमा विश्वास गर्नु हुँदैन, कर्ममा विश्वास, त्यो पनि जम्मालाई थाहा छ। अनि भनेपछि यो हाउसमा उत्पन्न भएको अहिलेको रोइलो के हो त फेरि? यति हो कुरा चाहिँ। योलाई चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्नै पर्छ।
भनेपछि सदनप्रति जवाफदेही हुने सँगसँगै उहाँले केही कुराहरू जनताको लागि, देशको लागि बोल्नु पनि पर्छ,
जनता देशको लागि होइन, त्यो हाउसको लागि।
त्यो हाउसको लागि।
यी जनता देशका लागि होइनन् भन्ने कुरा जम्मैलाई थाहा छ। कसैलाई त्यो भ्रम छ भने त्यो भ्रम टुट्छ बिस्तारै, सिद्धियो कुरा। तर सदन त जिउँदो सत्य हो नि, त्यसको लिडर प्रधानमन्त्री हो, त्यो प्रति ऊ जवाबदेही छ, हुनुपर्छ, संवैधानिक व्यवस्था हो। अथवा मैले चाहिँ एउटा विकल्प पनि दिएको थिएँ, जुन बेला यो विस्फोट भएको थियो त्यति बेर चाहिँ त्यति बेरका राज्य सञ्चालकहरूको एउटै मात्रै अनुनय विनय थियो, हाम्रो ज्यान चाहिँ रहनु पर्यो। भागिसकेका थिए, प्रधानमन्त्री भागिसकेका थिए, गृहमन्त्री भागिसकेका थिए, रक्षा मन्त्री भागिसकेका थिए, को को होलो थियो त्यहाँ, अदालत जलिसकेको थियो, सिंहदरबार जलिसकेको थियो, संसद भवन जलिसकेको थियो, केही पनि जल्न बाँकी थिएन, नेताका सबै घरहरू डढेलो लागिसकेका थिए। एउटै उनीहरूको अनुनय विनय थियो, हाम्रो ज्यान चाहिँ रहनुपर्छ। त्यो अवस्थामा जे गरे पनि हुनेवाला थियो र उहाँहरूले सरक्कै 72 सालको संविधान फ्याँकेर अन्तरिम संविधान मार्फत अहिले जे रोइलो गर्दै हुनुहुन्छ उहाँहरू, त्यो व्यवस्था गरेर जानुहोस् भनेर मैले 7वटा सूत्र दिएको थिएँ।
कसलाई? पुरानाहरूलाई, नयाँहरूलाई?
नयाँलाई, जसले आगो लगायो, जसले विस्फोट गर्यो तिनीहरूलाई त उनीहरू मानेनन्। उनीहरूले यही संविधानलाई चाहिँ कायम राखे। यो संविधान कायम राखिसकेपछि यो अनुसारको आचरण गर्नु परेको परेन, उल्टो गर्न थाल्नु। जस्तो सुशीला कार्कीले उहाँलाई प्रधानमन्त्री बनाइयो, कानुन त्यो कुरा मिल्दैन थियो। अघि मैले भनेको असाधारण स्थितिले गर्दाखेरि मैले नै अगाडि सरेर महिलाको इतिहास बन्यो। सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हो, अहिलेको सङ्कटापन्न स्थितिमा भन्नु पऱ्यो उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा आउनु भएको छ। यसमा कसैले पनि किन्तु परन्तु नगरौँ, अब उहाँलाई ब्याकअप गरौँ भन्दै मैले त्यो 7वटा सूत्र दिएँ।
ए
7वटा सूत्र दिएँ, उहाँहरूले मान्नु भएन। 72 सालको संविधान बरकरार भन्नुभयो। 72 सालको संविधान बरकरार भनेपछि 72 सालको संविधानलाई टेक्नु परेन, उहाँहरू त्यसलाई उल्लङ्घन गर्न थाल्नुभयो।
पर्यो
जुन जुन कुरामा आफूलाई चाहियो त्यो त्यो कुरालाई अपनाउन थाल्नुभयो, जुन जुन कुरालाई अर्को प्रकारले आफूलाई चाहियो त्यसलाई पनि उल्लङ्घन गर्नुभयो। जस्तो चाहिँ 72 सालको संविधानमा पूर्व न्यायाधीश मन्त्री हुन नपाउने संवैधानिक व्यवस्था थियो, उहाँले बनाइदिनु भयो।
नपाउने
जुन जुन मान्छे पिकअप गर्नुभयो, कतिले भ्रष्टाचारको मुद्दा खेपिरहेका थिए, कति भ्रष्ट भनिएका थिए, ती ती मानिसहरूलाई उहाँले चाहिँ पिकअप गर्नुभयो अन्तरिम मन्त्री परिषदमा।
अन्तरिम मन्त्री परिषदमा।
त्यसपछि विश्वभरिबाट राजदूतहरू फिर्ता गराउनु भयो, अदालतले अन्तरिम आदेश जारी गर्यो, उहाँले त्यो पनि मान्नु भएन। ती राजदूतहरू फिर्ता गर्दा हुँदाखेरि लैङ्गिक आधारमा फिर्ता गराउनु भयो, जो जो महिला थिए उहाँहरूलाई कायम राख्नुभयो, बाँकीलाई फिर्ता बोलाउनु भयो।
यो त मिलेन नि हामीले भनेपछि यति आगो हुनुभएको छ। पछिल्लोचोटि मैले उहाँलाई फोन गरेँ, यति रिसाउनु भएको छ, छक्कै परेँ म त।
सुशीला कार्कीज्यू? ए, त्यसरी पर्सनल्ली पनि लिनु हुँदो रहेछ त्यो ओहदामा पुगेकोमा।
लिनु त्यो त देखिहाल्नु भयो नि तपाईँले। त्यसपछि त आजको स्थिति आयो त, तपाईँले सबै पर्सनल देख्नुभयो नि त। उहाँको रिस एउटा कारणले थियो, कोपमा एउटा पत्रकार पर्यो, कोपित उहाँ प्रधानमन्त्रीको परिवार पर्न पुग्यो। तपाईँ देखिरहनु त्यहाँ सबै व्यक्तिगत कुरा मात्रै छ, सामूहिक कुरा त्यहाँ केही पनि छैन। त्यसकारण जुन दिन उहाँहरूले यो बाटो लिनुभयो सबै कुरा त्यहाँ बिग्रियो। अहिले त 72 सालको संविधान बहाल छ, यो न्यायाधीशको कुरा पनि त्यही हो। 72 सालको संविधानले वरीयतालाई उच्च प्राथमिकतामा राखेकै छ, त्यसलाई उल्लङ्घन गरेर उहाँहरू 4 नम्बरमा आइपुग्नुभयो, फेरि विवाद आयो। त्यहाँ प्रधानमन्त्री हाउसमा उपस्थित हुने कि नहुने, सम्बोधन गर्ने कि नहुने, सम्बोधन गर्नुपर्ने कि नपर्ने, राष्ट्रपति बोलिरहँदाखेरि प्रधानमन्त्री बाहिर निस्किनु हुने कि नहुने, सबै विवादहरू। अन्तरिम संविधान राख्नु नि, प्रधानमन्त्री जे मन लाग्यो त्यो गर्न पाउँछ। सबै पुराना न्यायाधीशहरू हटाइएको छ, सबै पुराना राजालाई समेत तपाईँलाई थाहा होला नि त, अन्तरिम संविधान 63मा कसरी राजालाई चाहिँ स्थगन गरिएको थियो। खरदार जस्तो बसेको थियो बिचरा राजा रोएर। राजालाई कुनै अधिकारहरू हुने छैनन्, राजाले गर्ने सबै काम प्रधानमन्त्रीले गर्ने छन्। सक्यो नि त। कसले प्रश्न उठायो?
उठाएन,
राजावादीहरूले नै पनि प्रश्न उठाए, कहीँ पनि प्रश्न उठेन।
छैन।
हो, त्यहाँ सबै कुरा बिग्रेको त्यहाँ हो। र मैले ती 7 सूत्रहरू म अहिले पनि सम्झिन्छु, मैले सैद्धान्तिकरण गरेर सूत्रहरू दिएको थिएँ, उहाँले केही पनि मान्नु भएन। अब अहिले त संविधान अनुसार जे संविधानले चाहिँ ग्यारेन्टी गरेको छ तपाईँ त्यसलाई त हल्लाउन सक्नुहुन्न नि संविधान त। अहिलेको रोदन चाहिँ त्यहाँ हो।
तपाईँले संविधान नै खारेज हुनुपर्छ भने होइन कि त्यो 72 सालको त्यति प्रोग्रेसिभ छैन, तपाईँहरूलाई काम गर्न गाह्रो हुन्छ, त्यसको ठाउँमा अन्तरिम संविधान बनाउनुहोस्, आफू अनुकूल राज्य सत्ता चलाउने गरी तपाईँहरू अगाडि बढ्नुहोस् भन्नु खोज्नु भएको थियो होला पक्कै।
होइन, मैले भन्न खोजेको चाहिँ विस्फोट के को लागि विस्फोट त, त्यसको औचित्य चाहियो नि त।
ट्रु, हो
के को लागि? जस्तो तपाईँ विस्फोट भयो होइन, ओलीको ठाउँमा बालेन सरकार आयो, यसमा भिन्नता के भयो त?
हो हो, केही पनि भएन।
अनि त्यसको विस्फोटको औचित्य खोइ त? त्यसलाई त भाष्य गर्नु पऱ्यो नि त।
हो,
के का लागि तपाईँले सिंहदरबार जलाउनु भएको थियो? के का लागि तपाईँले संसद भवन जलाउनु भयो, अदालत जलाउनु भयो, नेताहरूको घर घरमा गएर आगो लगाउनु के का लागि? आगो यस्तो लगाउनु भयो, उदाहरणको लागि झलनाथ खनालको घरमा आगो लाग्यो, कोपमा उहाँको दुलही पर्नुभयो, उहाँको के दोष थियो त?
हातै गयो नि उहाँको त।
उहाँ त अराजनीतिक मान्छे हो बाबा।
गुरुआमा उहाँ त प्रोफेसर हुनुहुँदो रहेछ।
उहाँको चाहिँ के दोष हो त भने नि। अझ छेउमा अहिले डाक्टर महेशराज पन्तले भनिरहनु भएको छ नि त, कसो कसो गरेर उहाँको चाहिँ घर बचेछ। जीवनभरको कमाई महेशराज पन्तको नेपालको सबभन्दा राम्रो सङ्ग्रह, बौद्धिक सङ्ग्रह भएको घर हो त्यो। उहाँ एक दिन पनि बाहिर आउनुहुन्न, कुनै सुविधा पुरस्कार तकमा केही चाहिँदैन उहाँलाई। त्यही घरलाई उहाँले मन्दिर बनाउनु भएको छ। त्यहाँसम्म साथीहरू गएको थिए, कसो कसो गरेर त्यो चाहिँ बच्यो। झलनाथको घरसँग नजिकै रहेछ त्यो, त्यस्तो भयो।
ए
अब ल ठिक छ, त्यसलाई एउटा विद्रोहको विस्फोट मान्नु सक्यो, तर त्यसको औचित्य कहाँ त भने नि, के का लागि यो सब भएको थियो त? त्यो त चाहियो होला नि त।
अब भन्नेहरूले चाहिँ पुरानामा राजनैतिक इमान्दारिता थिएन, त्यसकारण एक थान प्रधानमन्त्रीको ठाउँमा अर्को थान प्रधानमन्त्री या केही मन्त्रीहरूको ठाउँमा अर्को केही मन्त्रीहरू आए पनि प्रवृत्तिगत रूपमा या निष्ठाको रूपमा चाहिँ उनीहरू अलिकति सफेद छन्, अथवा यिनीहरूमा चाहिँ देश बनाउने हुटहुटी छ, युवा जोस जाँगर पनि छ र यी चाहिँ पहिले कुनै गलत क्रियाकलाप गरेको भनेर मुछिएका छैनन्, त्यसकारण यिनलाई पत्याइदिनुपर्छ भन्ने तर्क छ। फेरि
होइन, अब त्यो त मिलेन नि त। अब जस्तो यसको शिरमा जो हुनुहुन्छ उहाँ नै अनेकौँ मुद्दा मामिलामा हुनुहुन्छ होइन, त्यसमा तुरुन्त फैसला गर्नु, अदालत पनि यसमा दोषी छ। के हो त त्यो कुरा?
रवि लामिछानेको कुरा गर्नुभएको,
त्यो कुरा त छ त। त्यही बेला त्यही अन्तरिम संविधानमा अहिलेसम्मका सबै सङ्गीन मुद्दा मामिलाहरू स्वतः निष्क्रिय हुनेछन् भनेर त सिद्धिहाल्थ्यो नि। जे चाहेको त्यो त त्यहाँ गर्नुपर्ने, कानुनी राज्य हो भनेदेखि त कानुन अगाडि बढ्नु पऱ्यो नि त।
त्यो उहाँहरूको सुझबुझ पुगेन भनेपछि अथवा के भयो? तपाईँले पनि त
होइन, उहाँहरूको एउटै ध्येय थियो केपी ओली हट्नुपर्छ। सुशीला कार्कीले पनि मानेको छ त्यो कुरा अहिले आएर। उहाँहरूको एक सूत्र थियो केपी ओली हट्नुपर्छ, त्यसको लागि सिंहदरबार जलाउनु परोस्, मान्छे मार्नु परोस्, जेसुकै गर्नु परोस्, तर केपी ओली चाहिँ हट्नुपर्छ। किनभने उनी भ्रष्ट थिए, उनीभित्र नातावाद कृपावाद थियो, उनी छाडा थिए, बोली मात्रै रहन्थे, उदण्ड थिए, सबै कुरा सत्य हो। तर 72 सालको संविधान अन्तर्गत उनी चाहिँ निर्वाचित भएर आएका बहुमत प्राप्त प्रधानमन्त्री थिए। अब जस्तो अहिले फेरि 10,000 मान्छे तयार भयो, सिंहदरबार हान्न आयो, प्रहरीले गोली चलाउने कि नचलाउने, सिंहदरबारको रक्षा गर्ने कि नगर्ने, बालुवाटार हान्न गयो त्यसको रक्षा गर्ने कि नगर्ने, गोली चलि त सक्यो त, गोली चलिरहेको छैन। प्रहरीहरू कुटी कुटी मारिए। के हो प्रहरी भनेको चाहिँ कुटी खानको लागि जागिरी भएका हुन्?
पक्कै होइन।
प्रहरीको कुनै आफ्नो जीवधन रक्षा गर्ने उनीहरूको चाहिँ कुनै हैसियत बन्दैन। यहाँ त त्यो देखियो नि त। माओवादी विद्रोहताका असन्तुष्टि बोकेको एउटा मान्छेले काल्पनिक रूपमा यो चाहिँ बानेश्वरको प्रहरी बिट सञ्चालन गर्ने डिएसपी हो भनेर ज्यान लिए यहाँ दरबार मार्ग नेरी। वास्तवमा त्यो जवान रहेछ चाहिँ बाजुराको। बिरामी भयो कि आमालाई सिटामोल खुवाउँछु भनेर ऊ त्यो जागिर खान्थ्यो, तर उसको अहिले हत्यारा भन्ने डिएसपी भएको ट्याग लाग्यो, जुन कुरा थिएन। अनि त्यसो भने के त यो तरिकाबाट जो हामीले त्यो विद्रोह गरेका थियौँ त्यसको औचित्य स्थापित हुनुपर्छ। यो कारणले हामीले आगो लगाएको थियो। अब हामी यसरी चाहिँ सुशासन गर्नेपट्टि छौँ भन्ने कुरा त पारदर्शी रूपमा बाहिर आउनु पऱ्यो नि त। त्यो भयो भने मात्रै ए हो रहेछ भन्छ मान्छेले, होइन भने त मान्छेसँग गुनासो त रहने भए। अब गुनासो रहने बित्तिकैमा यो जेनजी विरोधी हो, हाम्रो विरोधी हो भन्दै मान्छेको चरित्र हत्या गर्न पाइन्छ? त्यसमा नै मैले भने ओहो ल तपाईँ नै भन्नुहुन्न, पुराना दललाई तपाईँले पनि त कैयौँ ठाउँमा पत्रकारको रूपमा, व्यक्तिको रूपमा, नागरिक समाजको अनेक भन्नुभयो होला, कसैले झम्ट्यो त तपाईँलाई?
कति धेरै प्रश्न उठाइयो, कति धेरै प्रश्न उठाइयो, आलोचना गरियो, कसैले केही बनाइदिएन।
कहिले पनि त कसैले झम्टेन। अनि प्रचण्डलाई गाली गरिएन कि बाबुरामलाई रको एजेन्टसम्म भनियो, उनको एउटा नक्कली रको आइडी 709 यो चाहिँ रको एजेन्ट हो, यसको कार्ड यो भनेर समेत फेक आइडीसम्म चाहिँ सार्वजनिक गरियो, कहिले मुख फर्काएन। त्यस कारणले तीभन्दा प्रोग्रेसिभ नेता यिनीहरू हुनुपर्छ भनेर न मान्छेले यो सब क्षतिलाई पनि सहन गरेको हो। त्यो चाहिँ व्यवहारमा आउनु पर्यो भन्ने हाम्रो तर्क छ, अन्यथा त्यो विस्फोटको चाहिँ औचित्य सिद्ध हुँदैन।
जस्तो यो अराजक खालका समर्थक अथवा फलोवरहरूको जिम्मा लिने कि नलिने त, किनभने नेता र नेतृत्वमा चाहिँ फेरि त्यो प्रवृत्ति खासै देखिएको चाहिँ छैन है अहिले आम रूपमा हेर्दाखेरि उहाँहरूको, यो नयाँहरूको क्या।
अनि हाम्रो त्यो राजेन्द्र सुनारले सिङ्गल सिङ्गल लड्ने भन्यो हिजो त त्यहाँ भन्ने सुन्थे त, अनि खोइ त
ए खगेन्द्रजीले, खगेन्द्रजी त मुठी उचाइरहनु भएको मेरो ए हो र त्यो भन्नुभएछ उहाँले, होइन रिसाइरहनु भएको चाहिँ देखाएको थिएँ उहाँ।
अनि खोइ त अनि सिङ्गल सिङ्गल त्यो त आजसम्म सुनिएको थिएन नि। अनि मैले पनि सुनेको थिइनँ, बिहान सोधेँ मैले के भने हो त खगेन्द्रले भन्दा त्यस्तो भनेको अरे त्यहाँ। अनि खोइ त अनि
ए हो र, अरू सुन्नेहरूले भन्नुभएको कुरा होइन, रिसाइ चाहिँ राख्नु भएको थियो। उहाँ मेरो राम्रो मित्र पनि हुनुहुन्छ, त्यसो चाहिँ नगर्नु पर्थ्यो।
खोइ त खोइ त हर्क साम्पाङले भनेको कुरा त बेसिक छ नि त। यो प्रधानमन्त्री सहितको हाउस हो कि प्रधानमन्त्री बिनाको हाउस हो कि प्रधानमन्त्री सहितको? यदि प्रधानमन्त्री सहितको हो भने हामीलाई प्रधानमन्त्री चाहिन्छ भन्न पाइँदैन,
त्यो त पाइयो।
त्यति त उनले भनेको। अब जुन राजीनामा सम्बन्धी कुरा गर्नुभयो र जस्तो भाषा प्रयोग गर्नुभयो त्यो आपत्तिजनक छ, उहाँ पनि संयमित हुनुपर्छ। गुण दोष भनेकै यही हो, यति हो मेरो चाहिँ कुरा।
ट्रु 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 हो। प्रस्तुतिको कुराहरूमा उहाँले पनि सुधार गर्नुपर्ने छ भने सुधार गर्नु पर्यो होइन।
सुधार गर्नु पर्यो,
सदनमा त अझ संयमित हुनु पर्यो होइन, बाहिर जस्तो होइन त्यो त।
एकदम संयमित हुनुपर्छ।
त्यो कुरो त तपाईँले पनि भन्नुभएको छ, हामीले पनि भन्ने हो होइन। तर फेरि त्यो पहिले हामीले एउटा त लडाइँ नै देख्यौँ नि त्यहाँ संसदमा त लडाइँ देख्यौँ नि त, माओवादी र अरू पार्टीहरूको त त्यो ब्रिफकेस खोसाखोस, त्यो चेयर आना आन, त्यो त अराजक थियो।
त्यो अराजक थियो र जनताले मूल्याङ्कन गरिरहेको थियो, उनीहरू पनि त अब ठाउँमा आइपुगे नि त। त्यसकारण हामीले यी नयाँ पात्रहरूलाई छनौट गरेको कथा फेरि दोहोरिने हो भनेदेखि त्यसलाई दुत्कार्नुको के अर्थ भयो त? त्यो त बाहुबल देखाउने ठाउँै रहेछ नि त। माओवादीले देखाउँदा गलत हुने, खगेन्द्र सुनारले देखाउँदा सही हुने, त्यो त हुँदैन होला।
पक्कै पनि हुँदैन।
गलत त जसको पनि गल्ती नै हुन्छ होला। त्यस कारणले नयाँ चाहिँ तात्विक रूपमा नयाँ होइन, यो चाहिँ आफू हुने कुरा मात्रै हो भन्ने मेरो तर्क त्यहाँबाट आएको छ। र आफू हुने कुरा हाम्रो विषयवस्तु हुन सक्दैन। हामीले कुनै पनि राजनीतिक परिवर्तनको लाभांश आजसम्म अनुभूत गर्न चाहिँ पाएनौँ। हाम्रो गुनासो यो हो, निमुखो नेपाली जनताको तर्फबाट मैले भनिदिएको। मलाई त केही अभाव भएन, पञ्चायतकालमा पनि आफ्नो पहिचान व्यक्तित्व बनाएर हिँडेको थिएँ, अहिले आफ्नो पहिचान बनाएर हिँडेको छु। खान लाउनलाई समस्या छैन, हामीहरूको समस्या होइन। तर हुम्लाको, जुम्लाको, ताप्लेजुङको खाली खुट्टा हिँड्ने जनता त अहिले पनि असजिलोमै छ नि त। न उसलाई शिक्षा छ, न उसलाई स्वास्थ्य छ, न उसलाई रोजगारी छ, न उसलाई अवसर छ, केही पनि त छैन। त्यो भएन भन्न पाइने कि नपाइने त? अमुक पार्टीको भन्दैमा आफ्नो यो अप्ठ्यारो व्यक्त गर्न पाइने कि नपाइने? काहीँ तपाईँ जानुहोस्, हस्पिटलमा जानुहोस्, तपाईँलाई कुनै किसिमको सहजीकरण छैन। तपाईँ कुनै अड्डा अदालतमा जानुहोस्, हाकिम भएर बसेको छ त्यो, जबकि ऊ हाम्रो सर्भेन्ट हो, हामीले तिरेको करबाट ऊ पेट पाल्छ, हामीलाई नै गाली गर्छ।
अहिले त डराएका छन् भन्ने कुरा छ नि हाकिमहरू, कर्मचारी तन्त्र अलिकति यो नयाँ बालेन सरकार आएपछि भन्ने छ नि।
अब त्यसपछि चाहिँ म अड्डा अदालतमा पुगेको छैन होइन, तर डर चाहिँ हामीलाई चाहिँदो रहेछ भन्ने चाहिँ देखिएको छ। किनभने राजाका पालामा चाहिँ माथि भन्ने एउटा बिम्ब हुन्थ्यो, एउटा भूत हुन्थ्यो।
ए
कति बेर को कोपमा परिने हो केही पनि ठेगान हुँदैन थियो।
ए
सेवाग्राहीले हाम्रो त्रासबाट चाहिँ सेवाग्राहीले लाभांश पाउँथे। घुस खान मान्छेलाई अलिकति डर लाग्थ्यो। अब अहिले त मलाई लाग्छ घुस बिना त नागरिकता पनि पाइँदैन होला, पासपोर्टको रिन्यू पनि हुँदैन होला, कुनै फाइल पनि मुभ गर्छ भन्नु हुन्छ भन्ने लाग्दैन मलाई। अब अदालतको त सबैभन्दा चाहिँ ढिला सुस्ती र बिग्रेको अदालत छ नेपालमा। अब अहिले आएर अन्त्यमा त्यो अन्यायको शिकार स्वयं चाहिँ वरीयता प्राप्त न्यायाधीशहरू पर्न पुगे भनेपछि उनीहरूको कुकर्मको फल हो नि त। जीवनभर उनीहरूले सेवाग्राहीहरूलाई चाहिँ न्यायका उपभोक्ताहरूलाई अन्याय गरे, लास्टमा उनीहरू नै अन्यायको शिकार भए। यो उनीहरूको कर्मको फल हो नि। गीताको एउटा भनाइ बहुचर्चित छ, तपाईँले गर्नुभएको नराम्रो कामको परिणाम समय लाग्ला तर राम्रो आउँदैन, नराम्रै आउँछ। आज त्यही कुरा भयो। उहाँहरूले जीवनभर नराम्रो गर्नुभयो, आफूले पनि नराम्रै भोग्न बाध्य हुनु पर्यो। राम्रो गरेको भए उहाँहरूले राम्रै भोग्न पाउनुहुन्थ्यो।
अब यसमा चाहिँ फेरि बालेन सरकारले राम्रो गर्यो भन्न मिल्छ कि मिल्दैन? जस्तो कि वरीयता मिचेर एउटा मान्छेलाई माथि ल्याउने कुरा,
त्यो राम्रो गर्यो भन्न मिल्दैन, तर त्यसको अन्तर्य बुझ्न जरुरी छ। त्यो चाहिँ के भने न्याय प्रणालीभित्रको जुन सेटिङ प्रथा थियो त्यसलाई तोड्न खोजेको यो सरकारले चाहिँ।
त्यो मानेमा ठिक छ।
यसको अन्तर्य अर्कै ठिक गलत हामी नजाउँ न, खालि यसको के हो विषयवस्तु प्रस्तुत, किन ठिक गलत भन्ने बित्तिकै त पक्ष पोषण भइहाल्यो नि।
पक्ष पोषण भयो।
किनभने उस्तै मान्छे त्यसपछिको पनि हो भन्ने कुरा जम्मैले बिर्सनु हुँदैन, क्रमभङ्गतै चाहिन्छ यहाँ। र त्यो गल्ती चाहिँ यही विस्फोटकहरूले गरेको छ। उनीहरूले अन्तरिम संविधान नबनाएर यही संविधानलाई बरकरार राखे। यो संविधानलाई बरकरार राखे भने त यो संविधान त उल्लङ्घनै गर्न पाउनुहुन्न नि।
तर तर्क गर्नेहरूले सपना प्रधान मल्ल एउटा चाहिँ महिला हिसाब भएको हिसाबले पनि, जस्तो अब पूर्व प्रधानमन्त्रीज्यू, पूर्व प्रधान न्यायाधीशज्यूले नै भन्नुभयो नि, एउटा महिला कति सङ्घर्ष गरेर त्यो स्थानमा पुगेर चाहिँ उसको मुखैमा आएको कुरा खोज्न पाइन्छ भनेर भन्नुभयो।
अनि अर्को पुरुष नि त, यो महिला र पुरुषको कुरा होइन नि त, समन्यायको कुरा हो। मैले अघि नै भने नि, उहाँले राजदूत विश्वभरिका राजदूतहरूलाई फिर्ता गर्नुभयो होइन, त्यसमा महिलाहरूलाई कायमै राख्नुभयो। महिला जब प्रधानमन्त्री हुन्छ भने पुरुषले चाहिँ न्याय नपाउनु पर्ने, त्यो दृष्टिकोण नै गलत छ नि। त्यो ठाउँबाट के एउटा अभियन्ताले त्यो भनोस् न, महिलावादीले त्यो कुरा भनोस्, केही पनि भन्नु छैन मलाई। प्रधानमन्त्री भइसकेपछि, प्रधान न्यायाधीश भइसकेपछि तेरो मेरो होइन नि, महिलाको प्रधानमन्त्री होइन नि त, नेपालको प्रधानमन्त्री हो। र सबै देशवासीहरूले एउटा समुचित न्याय पाउनुपर्ने हुन्छ। त्यसकारण उहाँको त त्यो दृष्टिकोण नै गलत छ त्यो।
अहिले सदनमा जुन प्रतिपक्षको भूमिका छ, अब खास गरी काङ्ग्रेस, एमाले, अब नेपाली कम्युनिस्ट पार्टी लगायतको त्यति धेरै त्यहाँ उपस्थिति सङ्ख्यात्मक हिसाबले अरूभन्दा ठुलो भए पनि अलिकति एकदमै माइल्ड खालको उहाँहरूको प्रस्तुति सबै हिसाबमा अलिकति डराएको जस्तो, झोक्राएको जस्तो केही हदसम्म देखिन्छ। अब अलि आक्रामक चाहिँ ज्ञानेन्द्र शाही, हर्क साम्पाङहरू हुनु परिरहेको छ र साँच्चै प्रतिपक्ष चाहिँ उनी हुन् कि जस्तो देखिँदैछ। के छ प्रतिपक्षको भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ अथवा नयाँहरूले गरिराखेको, नयाँको रूपमा प्रतिपक्ष भएर गरिराखेको नयाँ र साना पार्टीहरूको कुरो ठिक छ?
अब उनीहरूको चाहिँ प्रतिपक्षमा जो छन् उनीहरूले चाहिँ प्रतिपक्षलाई पनि हिजो मोलतोलको विषय बनाएर भागभन्डा गर्थे, हरेक कुरामा भागभन्डा थियो। र वेस्ट मिनिस्टरियल सिस्टमको चाहिँ कन्सेप्ट के हो भनेदेखि सेकेन्ड पार्टी चाहिँ अपोजिसनमा हुनुपर्छ, तर यहाँको मान्यता चाहिँ अभ्यास चाहिँ के भयो भने जसरी पनि सत्तामा आउनु पर्यो,
फर्स्ट र सेकेन्ड नै मिलेर सत्तामा जाने।
अनि फर्स्ट र सेकेन्ड नै मिलेर सत्ता चलाएपछि प्रतिपक्षको पनि भूमिका हुन्छ भन्ने कुरा नै उहाँहरूले बिर्सिनुभयो। त्यसपछि प्रतिपक्षको रूपमा उहाँहरू हिँड्नै सक्नुहुन्न, उहाँहरूको नङ्ग्रा खिसकेको छ। जो गाई हुन्छ त्यसलाई बाँधेको बाँधै दोहन मात्रै गरियो, चराउन लगिएन भनेदेखि उसले हिँड्नै बिर्सिन्छ अरे क्या। नङ्ग्राहरू लामो लामो हुन्छ, बाहिर निकाल्यो भने यसरी आत्तिन्छ, खुट्टा टेक्न सक्दैन। त्यो भएको तिनीहरूलाई। उनीहरू प्रतिपक्ष जस्तो भनौँ न, यो त राजनीति भनेको त एउटा भूमिका खेल्ने कुरा न हो, सार्थक र वाञ्छित भूमिका खेल्ने कुरा हो। त्यो अनुसार भूमिका खेलियो कि खेलिएन भन्ने मात्रै प्रश्न हो। तर यहाँ चाहिँ राजनीति भनेको जसरी पनि चुनाव जित्नु पर्यो, त्यसपछि मन्त्री हुनु पर्यो, त्यसपछि कमाउनु पर्यो, त्यसलाई यिनीहरूले राजनीति भने। त्यो त राजनीति नै थिएन। जब राजनीतिले अराजनीति गर्छ भने त त्यसले त बाटो बिराइहाल्यो नि। अहिले यिनीहरूको स्थिति त्यहाँ हो। कुनै पनि जस्तो एउटा गरेको भए राम्रो हुन्थ्यो। यो सब कुकर्ममा अङ्ग बनेका सिङ्गो पङ्क्तिलाई नै वाइप आउट गरेर नयाँ तरिकाले उनीहरूले चाहिँ आफूलाई अगाडि ल्याउनु पर्थ्यो र क्षमा माग्नु पर्थ्यो देशवासीसँग, सदनसँग। हिजोसम्म जे भयो त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। सँगसँगै आजसम्मको अवस्था ल्याएकोमा पुरानो नेतृत्व चाहिँ धन्यवादको पात्र छ भनेको भए त्यो एउटा सुरुवात हुन्थ्यो नि त। अब अहिले जुन अहिले प्रवृत्ति त्यहाँ हाबी छ, राजनीतिक रूपमा त उनीहरूको त लगानी त केही पनि छैन, न उनीहरूको वैचारिकमा सुस्पष्टता छ, केही पनि त छैन। त्यो त राजनीति हो। आफ्नो चाहिँ भिजन अनुसारको एउटा रोड म्यापका आधारमा त्यसलाई चाहिँ सुसञ्चालन गर्नुपर्ने हुन्छ। यो नयाँ प्रवृत्तिसँग त त्यो सब कुरा त केही पनि छैन नि। तैपनि तिमीहरूसँग केही पनि छैन भन्न सक्ने हैसियतमा यिनीहरू किन भएनन् भने, त्यसो भने तिमीहरू चाहिँ के थियौ त भन्ने प्रश्नको उत्तर दिन सक्ने स्थितिमा उनीहरू नै छैनन्। किन? अब नेता मर्यो, स्वास्नीलाई राष्ट्रपति बनायो, बाबु मर्यो, छोरालाई टिकट दियो, सम्धिलाई चाहिँ प्राधिकरणको एमडी बनायो, गभर्नर बनायो। मधेसवादी दलहरूले त यहाँसम्म गरे, दहेजमा पनि उनीहरूले सभासद पद दिए। दुईटा मधेसवादी नेताहरूको बिचमा वैवाहिक सम्बन्ध भयो। वैवाहिक सम्बन्ध भएपछि सम्धिलाई सम्धिनीलाई दहेज बापत चाहिँ सभासद दिने, अनि कोही बाँच्यो भने त्यसलाई चाहिँ मन्त्री बनाइदिने। खिलराजको क्याबिनेटमा कतिजना मन्त्रीहरू थिए, त्यसरी दिइएको थियो उनीहरूलाई। अब यो कुनै लोकतन्त्र हो त? त्यसपछि उनीहरूको बोल्न सक्ने स्थिति नै छैन।
र अहिलेको जे अवस्था उहाँहरूले भोगिराख्नु भएको छ त्यो देखिरहेको छ।
बास बास यति हो वास्तविकता। अब यो लोकतन्त्र हो त?
पक्कै पनि होइन।
यति प्रश्नहरू उठ्ने गरेका हुन् र अहिले उनीहरू अनुत्तरित छन्। जस्तो प्रतिनिधि सभामा हार्यो, प्रतिनिधि सभा हार्ने बित्तिकै राष्ट्रिय सभा चाहियो, फेरि प्रतिनिधि सभाको निर्वाचन आयो, राष्ट्रिय सभा लात हानेर टिकट नदियो भने पार्टी फुटाउँछु भन्ने भयो। अन्त्यमा मधेसवादी दलहरू साफ भए, अन्य साना दलहरू पनि साफ भए। त्यो ठाउँमा चाहिँ यी पछिल्ला साना दलहरू आइपुगेका छन्, ठुला दलहरू वाइप आउट भएका छन्, त्यहाँ नयाँ दल आएको छ, यिनीहरू चाहिँ किम कर्तव्य विमूढ भएका छन्। अब के गर्ने त? अब कहाँ जाने त? यिनीहरूको को को होलो चाहिँ त्यहाँ हो। त्यो चिज चाहिँ अब नियतिको खेल हो, यसलाई हामीले झेल्नुपर्छ, कुनै विकल्प छैन। नेपाली जनताले पनि सहनुपर्छ, किनभने उनीहरूको जनमत लिएर यो नयाँ दल प्रचण्ड बहुमत लिएर आइरहेछ। यो कुनै अर्काले टिको लगाइदिएको त होइन। 5 वर्ष पर्खेर हेरौँ। अब साथीहरू यहाँ चाहिँ 100 दिन पनि नपर्खिने भन्नेतिर गए, त्यो चाहिँ मिल्दैन भन्ने मेरो मान्यता हो।
हो, त्यही अघि हामीले अलिकति सकारात्मकताको कुराबाट त्यो जोड्ने कोसिस गरिरहेका थियौँ। त्यस्तो केही देख्नु भएको छ यो सरकारले गरेको? जस्तो मलाई लागेको चाहिँ जुन त्यो राजनैतिक नियुक्तिहरूलाई एकैचोटि अब अध्यादेशै मार्फत भए पनि जुन खारेज गर्ने एउटा कदम थियो, त्यो सम्भव पोलिटिकल नियुक्ति मलाई व्यक्तिगत रूपमा लागेको त्यति सही हुँदैन कि आफ्नो गोजीबाट टक्क टक्क टिपेर गर्ने कुरा भन्ने एउटा पक्ष भयो। बाँकी त अब जस्तो 100वटा प्राथमिकता तोकेर केही काम गर्न कोसिस गरिरहेको छ, सुशासनको पक्षमा केही गर्ने कोसिस गरिरहेको छ, यी लगायत केही कुराहरू सकारात्मक पनि छन् होइन। तपाईँलाई लागेको चाहिँ सकारात्मक कुराहरू र अहिलेसम्म अब it's too early to उनीहरूलाई चाहिँ के भन्छ अहिले नै त्यो खालको हामीले आलोचना गरिहाल्ने अथवा उहाँहरूको बारेमा धेरै नै विश्लेषण गर्ने बेला भइसकेको छैन, it's too early.
तर केही कुराहरू त होला नि जसले चाहिँ सकारात्मक इन्डिकेसन दिइरहेको छ डाक्टर साहब?
अब मूल त छैन होइन, मूल त छैन, तर 100 दिन चाहिँ पर्खिनुपर्छ।
मूल त छैन,
अब किनभने अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै रिक्तता छ होइन, सबै पदहरू खारिज भइसके, विदेशमा एउटा पनि कूटनीतिक नियोग चाहिँ कार्यरत छैन। यो भनेको एक प्रकारको राष्ट्रिय अन्तर्राष्ट्रिय रिक्तता नै हो। यस्तो स्थितिलाई जस्तो अन्तरिम संविधानको मैले अघि कुरा गरेँ नि, त्यो बाटोबाट उनीहरू आएका भएदेखि अहिलेसम्ममा चाहिँ ठुलो व्यवस्थापन भइसक्थ्यो, वर्ष दिन हुन लाग्यो होइन।
हो हो हो।
अब उनीहरूले त्यो गरेनन्, यो संविधान नै बरकरार रह्यो। अब जो नियुक्ति भएको थियो त्यो नियुक्ति प्राप्त व्यक्तिहरूले अहिलेको नयाँ सरकार बन्ने बित्तिकै नैतिकताको दृष्टिकोणले राजीनामा दिनुपर्ने हुन्थ्यो, उनीहरू चाहिँ झुन्डिएर बस्न थाले। त्यसपछि अध्यादेशको कुरा आयो, त्यो पनि संसद हुँदै अध्यादेशको बाटोको औचित्य पुष्टि गर्न सजिलो छैन। अब अन्तरिम संविधानमा गएको भएदेखि राष्ट्रिय सभालाई स्थगन गर्न सकिन्थ्यो होइन। अब हाम्रो सबै बजेटको खर्च चाहिँ चालुतर्फ जान्छ, पुँजीगत खर्च बढायो भने मात्रै हाम्रो विकास निर्माणको सम्भावना अलिकति स्पिडाइट हुन्छ, होइन भने बजेटको 60% चाहिँ चालुतर्फ जान्छ तलब भत्ता। त्यसकारण यी केही कुराहरूमा चाहिँ आधारभूत परिवर्तन चाहिएको थियो हामीलाई र ती आधारभूत परिवर्तनहरूलाई सार्थक बनाउने माध्यम चाहिँ अन्तरिम संविधान हुन सक्थ्यो वा बहाल रहेको संविधानमा नै यी कमी कमजोरीहरूलाई चाहिँ अब अध्यादेशबाट होस्, राष्ट्रपतिलाई प्रयोग गरेर होस्, अरूबाट होस्, व्यापक संशोधन गर्न सकिन्थ्यो। अब अहिले संशोधनको कुरा गर्छन्, कसरी संशोधन गर्ने, के संशोधन गर्ने भन्नु त अब आएर
सम्भव छैन,
सम्भव छ, तर त्यसको औचित्य के हुन्छ त?
अब औचित्य हुँदैन,
मलाई त लाग्दैन। किनभने हाम्रो समस्या मैले भन्दै आएको चाहिँ के छ भने संविधान होइन, हाम्रो समस्या हाम्रो चरित्र हो। संविधानले हाम्रो चरित्रमा सुधार ल्याइदिन सक्छ त? त्यसरी ल्याइदिन सक्थ्यो भने त जस्तो संविधान भन्नु भने जस्तो केपी ओलीले चाहिँ हाउस विघटन गरे दुई दुई पटक, संविधानमा व्यवस्था थियो र त्यो त जबरजस्ती गराएछ उहाँले।
थिएन पक्कै पनि।
भने संविधान कहिले पनि बाधक होइन नि, हामी बाधक हौँ, नेतृत्व बाधक हो। चरित्रमा नै हामीले रूपान्तरण ल्याउनु पर्ने हुन्छ। त्यति बेर चाहिँ अब अस्वाभाविक स्थिति उत्पन्न भएको थियो, जे त्यो अस्वाभाविक स्थिति उत्पन्न गर्ने पक्षले चाहेको थियो त्यो चिजलाई चाहिँ अन्तरिम संविधानमा चाहिँ लेखन गर्न सकिन्थ्यो वा साबिक संविधानलाई नै पुनर्लेखन गर्न सकिन्थ्यो, जे पनि गर्न सकिन्थ्यो नि त, गरिएन। यही संविधानको बाटो गइयो। अब यो संविधानको बाटो गइयो भने त यो संविधानलाई त अक्षरशः पालन गर्नु पर्यो नि।
बाधाहरू व्यवधानहरू धेरै छन् देशमा त।
जे जे छन् त्यहाँबाट गर्न सकिन्थ्यो। जस्तो प्रत्यक्ष अथवा कार्यकारी राष्ट्रपतीय प्रणाली हो कि भन्ने थियो, अथवा प्रधानमन्त्रीय प्रणाली हो कि भन्ने थियो।
हो हो।
अब मै भन्छु प्रादेशिक संरचनाहरूलाई स्थगनमा पठाइदिनु पर्ने थियो, स्थानीय तहलाई शक्तिशाली बनाउनु पर्ने थियो, न्याय प्रणालीमा सुधार गर्नुपर्ने थियो, राष्ट्रिय सभा खारेज गर्नुपर्ने थियो। तपाईँलाई हाँस उठ्छ होला, जिल्ला समन्वय समितिहरू अहिले पनि छँदैछन्।
जिल्ला समन्वय समितिहरू।
के काम छ भन्नु त त्यसको? के काम छ जिल्ला समन्वय समितिको? बेकारमा त्यो चाहिँ रेड ट्यापिजम मात्रै हुन्छ। के काम गर, एउटा आफ्नो कार्यकर्तालाई गाडी चढ्नको लागि उनीहरूले जिल्ला समन्वय समितिलाई बरकरार राखे। राष्ट्रिय सभा कहिल्यै सार्थक थिएन, जबकि त्यसलाई धान्न यति गाह्रो थियो, ती संरचनाहरू यति महँगा थिए, मुलुकमाथि ऋण बढेको बढे, थपिएको थपे, अनि बजेटको ठुलो हिस्सा चाहिँ ब्याजमा जाने। अनि यो त भएको थियो नि त। यसमा संशोधन ल्याउनको लागि नयाँ प्रवृत्तिको अवधारणा के हो त? डिबेट गर्नुपर्ने विषयवस्तु त त्यो होला नि त। त्यता त हामीले कहिले पनि डिबेट भएको पाएनौँ। त्यसबाट के देखियो भने उनीहरूको एउटै चिडचिडाट भनेको चाहिँ मन्त्री परिषदसँग थियो। त्यो ठाउँमा आफू जाने हतारो बाहेक उनीहरूसँग बाँकी केही पनि थिएन। अब नयाँ आएर उनीहरूले चाहिँ भ्रष्टाचारको मुद्दालाई चाहिँ ठुलो मुद्दा बनाउँदै गरेको चाहिँ पाइन्छ। उद्यमीहरू भागाभागको स्थितिमा छन्। यसले गर्दाखेरि अर्को खालको सङ्कट त देशमा आउने होइन भन्ने भएको छ। र मैले सुनिरहेको छु जुन परिवार समूह चाहिँ उद्यममा आबद्ध हो तिनीहरू अब विकल्पको बारेमा सोच्दैछन् अरे। दुर्गा प्रसाईको भनाइ त के छ भने जति पुँजी उनीहरूसँग हो त्योभन्दा ठुलो हिस्सा चाहिँ उनीहरूले पहिले लोन लिइसकेका छन् र त्यो क्यापिटल चाहिँ फ्लाइट भइसकेको छ। ठ्याक्कै त्यो निर्णय भयो भने भोलि हाम्रो अर्थ नै धाराशायी त हुने होइन,
कोल्याप्स हुने स्थिति।
त्यस्तो देखिएको छ। अब यो सब कुरामा एउटा समष्टिगत दृष्टिकोण चाहिन्छ र बचाउ गर्न सक्ने संयन्त्रहरू चाहिन्छन्। यो तरिकाले चाहिँ राज्य प्रणालीलाई सोच्नुपर्नेमा त्यो तरिकाले चाहिँ सोचिएको पाइँदैन। अब त्यसमध्ये यी कुरालाई सोच्ने एउटा महत्त्वपूर्ण मञ्च भनेको चाहिँ प्रतिनिधि सभा हो। अब प्रतिनिधि सभामा प्रधानमन्त्री आउनु ठिक कि अनुचित भन्नेमा हामी विभाजित छौँ। कुटाकुटको स्थिति त्यहाँ विद्यमान छ भने यो त पुरानै भयो नि, कसरी नयाँ भयो त? यो
त्यही भने
नयाँ भन्ने अनि पुरानो आचरण गर्ने यो त मिलेन नि। त योमा डिबेट केन्द्रित गर्नुपर्छ हामीले। यो त राज्यको, देशवासीको भाग्य र भविष्यको खालि पदको मात्रै कुरा होइन नि त। अब अहिले चाहिँ भ्रमणको, विदेशी पाहुनाहरूसँग भेटघाटको कुरा समेतमा चाहिँ हाम्रो डरलाग्दो डिबेट छ। भारतीय विदेश सचिव यहाँ आउन खोजेका प्रधानमन्त्रीले भेट्न मानेनन्, चाहेनन्, अमेरिकी प्रतिनिधिहरू आएका भेट्न मानेनन्, चाहेनन् इत्यादि। मुस्ताङमा चाहिँ युरेनियम उत्खनन सुरु भयो, अमेरिकी कम्पनी पुगिसक्यो लगायतका विषयवस्तु यहाँ। त्यो भयो भने त राष्ट्रिय संवेदनशीलताको कुरा भयो, टिओबीका कुराहरू छन्, यावत कुराहरू, दलाई लामाको मुख्यालय हेटौँडामा बन्दैछ, छन् नि त ती सबै कुराहरू।
तर प्रधानमन्त्री चाहिँ अब फेरि तटस्थ बसेको जस्तो देखियो होइन, यो कन्टेक्स्टहरूमा कतै पनि नलागेको जस्तो त देखियो, तर कूटनीतिक रूपमा यो पनि ठिक होइन भन्ने तपाईँको भनाइ हो कि प्रधानमन्त्रीले त्यो त कोअर्डिनेसन त गर्नुपर्छ, भेटघाट त गर्नुपर्छ सबैसँग, छिमेकीहरूसँग या
होइन होइन, यो के त्यो यो हामीले पनि बोल्न पाउनु पऱ्यो नि त। यसमा के भएको हो त? यदि भेट्दै भेट्दिनँ भनेको भने त्यो एक्सट्रिम हो। सुरुदेखि हामीले एक्सट्रिम चाहिँ हुँदैन भन्दैछौँ। किन नभेट्ने, किन भेट्ने? भेट्ने कुरा आयो भने भेट्नु पनि पऱ्यो, नभेट्ने कुरा आयो भने किन भेट? यिनीहरूले बिगारेका छन् त्यो कुरा हो। हिजो चाहिँ प्रोटोकल मिचेर पनि राजदूतहरू दाहिने देब्रे, अब एउटा सहसचिव स्तरको कर्मचारी आएर होटलमा बस्यो भने प्रधानमन्त्री स्तरको मान्छे गएर ढोग्ने, यो त भएकै बेला रोक्नु त थियो। सामाजिक आधार त यो थियो, यसमा हामी सहमत छौँ। यो सामाजिक आधारमा यो प्रतिक्रिया उत्पन्न भइरहेछ। तर यो हो के हो भने त्यो त चाहियो नि त, किनभने भोलि असर परिहाल्यो भने, जस्तो उदाहरणको लागि सीमावर्ती क्षेत्रबाट 100 भन्दा बढीको वस्तु आयात गर्न नदिने सरकारको नीति भन्ने सुनिन्छ होइन। अब यो चाहिँ 16 सालको नियम भन्ने छ। अब 16 सालमा एक तोला सुनलाई कति पर्थ्यो? 16 सालमा एक तोला सुनलाई 23 रुपियाँ पर्थ्यो। अहिले एक तोला सुनलाई 3 लाख पर्छ। त्यो बराबरको सामान त आयात गर्न दिनु पऱ्यो नि, किन रोटीबेटीको नाता छ हाम्रो। एक काइँ केरा लिन पनि हामी पारी जान्छौँ। यसले असर परेको छ लोकल बजारलाई, त्यो कुरा चाहिँ म पनि मान्छु। तर यसको व्यवहारिकता पनि त त्यतिकै महत्त्वपूर्ण कुरा भयो नि त। रोटी भेटी, कोही एउटा ससुराली गयो, कोही एउटा मावलो गयो, मामा घरबाट चाहिँ 10,000को नयाँ उपहार चाहिँ भान्जाको झोलामा हालियो भने त्यो लिएर आउँदाखेरि कर लाग्ने कि नलाग्ने त? यो हो नि त प्रश्न त।
प्रश्न त यो, त्यो त समय सापेक्ष त हुनुपर्ने होला,
समय सापेक्ष हुनु पर्यो, व्यवहारिक हुनु पर्यो।
व्यवहारिक पनि हुनु पर्यो।
सबैको त ससुराली उतै छ, प्रधानमन्त्रीकै पनि दिदीको विवाह उतै भन्ने छ। यो तहमा हामी रोटीबेटी हो नि त। जस्तो प्रधानमन्त्रीको दिदी चाहिँ माइती घर आउनुभयो, 20,000को उपहार लिएर आउनुभयो, पाइन्छ कि पाइँदैन त?
अहिलेको नियमले त त्यो इलिगल हुने भयो, देखियो होइन त।
त्यस कारणले परिपक्वता चाहियो होइन, परम्परा थाहा पाउनु पर्यो। जस्तो हाम्रो उत्तरवर्ती क्षेत्रमा चाहिँ कस्तो छ भने चरीचरण भन्दो रहेछ क्या, भूगोल नै त्यस्तो हुँदो रहेछ क्या हाम्रो टिबेट र नेपालको। घर यता छ, चरीचरण चाहिँ उता छ। घर चाहिँ यता टाकुरामा छ, पशु चौपायालाई चरीचरण गराउने जमिन चाहिँ यता छैन, उता लाने हामी, उताको फेरि ठ्याक्कै त्यस्तै स्थिति छ, चरीचरणको लागि चाहिँ यता आउने, त्यही अनुसारको चाहिँ व्यवस्थापन भएको।
ए
र अब रोजगारीको लागि पनि फेरि उता जाने। अब यता दक्षिणतिर आयो भने पारिपट्टि आफ्नै खालको रोटीबेटी र लोयल्टी हुने, उत्तरतिर गयो भने पनि फेरि आफ्नै प्रकारको रोटीबेटी र रोयल्टी हुने, त्यो अनुसार राज्य व्यवस्था रहेछ। फेरि कागज देखायो भने 6 महिनाको लागि पारिपट्टि गएर चाहिँ पर्याप्त रोजगारीका अवसरहरू लिन पाइने, त्यो गरे रहेछ। जस्तो तातो पानीपट्टि ठ्याक्क पारिपट्टि त्यो खासा भन्छन् नि, पारिपट्टि चाहिँ हाम्रो जम्मै सबै आवागमन त्यहाँ हाम्रो सहज तरिकाले बन्द व्यापार हुने, वैवाहिक सम्बन्ध हुने, यावत कुरा हुने।
खासा
त्यो अनुसार चिन भनेको त अब अलिकति एसर्टिभ रुल भएको मुलुक हो, त्यहाँ त कडी कडाउ छ, हाम्रो जस्तो छैन त्यहाँ। तैपनि उनीहरूले चाहिँ कन्सिडर गरेको रहेछ। अब यो सुदूरपश्चिममा गयो भने फेरि त्यही हुन्छ, यता उता वैवाहिक सम्बन्ध पारिपट्टि हुन्छ, हरेक ठाउँमा त्यही हुन्छ फेरि। अनि यता पूर्वतिर गयो भनेदेखि उता सिक्किमसँग, झापातिर गयो भने फेरि पारी पश्चिम बङ्गालसँग, सबै घर घर उता पनि छ, श्री सम्पत्ति उता पनि छ, यता पनि छ। अब उतापट्टि मानिलिउँ एकजना मैले नेता थाहा पाएको एउटा नेताकै 10 बिघा जग्गा सिलगढीमा, पानतले घर पारी पनि वारी पनि, सिलगढीमा त्यो स्थिति, झापामा तराईको बन्दोबस्त, नेता छ माथि इलामको। यो हो नि त हाम्रो त। अहिले अझै कसैको पनि हाम्रो राम कार्कीकै पनि दुलही सिक्किमको, मेरो विचारमा घर हुनेको तल सिलगढीमा होला, छोराछोरी दार्जिलिङमा पढ्ने, आफू झापाको निर्वाचित सांसद के गर्नुहुन्छ त तपाईँ?
ए
अब
त्यो कनेक्सन त गहिरो छ।
ठ्याक्कै यही हो नि हाम्रो रियालिटी त।
हो
जन्मै जस्तो कोइरालाहरूको अब उनीहरू त्यति बेला निर्वासित भए, सबैको जन्म चाहिँ बनारस भएको छ। विश्वेश्वर प्रसाद कोइरालाको नामै त्यसरी रहेको छ, विश्वेश्वर बाबाको वरदान भएको हुनाले विश्वेश्वर प्रसाद कोइराला।
हो।
म इन्डियन हुँ भन्नुहुन्थ्यो सुरुमा, उहाँले यहाँ आउनै दिँदैन थियो, यहाँबाट निकाल्यो कृष्णप्रसाद कोइरालालाई।
उहाँले उहाँको बुवालाई
कृष्णप्रसाद भट्टराईकै डेभलपमेन्ट काशीमा भएको छ। यहाँको राज्यले दपेटा दिइसकेपछि कैयौँ मान्छेहरू काशी जान्थे, त्यहीँ पढ्थे, कतिलाई नेपाली बोल्न पनि आउँदैन थियो। अब यो त हाम्रो रियालिटी हो नि त, किनभने युरोपमा पनि यही हो, यहाँ मात्रै होइन, अमेरिकामै जम्मै को र त्यहाँ अमेरिका, त्यहाँ त अमेरिकाको लोकल भनेको त रेड इन्डियनहरू हुन्, उनीहरूको अस्तित्वै देखिँदैन। स्वयं राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ जर्मनीबाट जानुभयो, तेस्रो पुस्ता केन्याबाट आउनुभयो चाहिँ बाराक ओबामा।
बाराक ओबामा।
त यो त भइरहेछ त बाबा, यसमा अतिवादी भएर हुन्छ र भने।
गजब छ। तपाईँले डाक्टर बाबुराम भट्टराईसँग गर्नुभएको संवाद बडो गजब लागिरहेको छ, मैले सुने होइन, बडो सकारात्मक कुराहरू उहाँले पनि गर्नुभएको रहेछ देशको अर्थतन्त्रको सन्दर्भमा र सुकुम्बासीको सन्दर्भमा र यो सडक विस्तारको सम्बन्धमा साँच्चै उहाँले राम्रो पहल कदमी लिनुभएको रहेछ। तपाईँकै अब अलिअलि त थाहा पनि थियो पहिले पनि, तर तपाईँसँगको त्यो संवादबाट चाहिँ अझ सुस्पष्ट भयो र त्यो संवाद बडो गजबको थियो। अहिलेको सरकारले जस्तो तपाईँ जस्ता डाक्टर बाबुराम भट्टराई जस्ता अरू अरू धेरै विज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग अलिकति कन्सल्ट गरेर देशको धेरै मामलाहरूको सन्दर्भमा सल्लाह सुझाव त लिन सक्थ्यो नि होइन डाक्टर साहब?
अब त्यो एउटा कुरा हो, तर नेपालीहरू त्यो ठाउँमा छन् भन्ने कुरा मैले चाहिँ सोचेको छैन। उनीहरूको प्रतिनिधित्वबाट पनि त्यो कुरा थाहा हुन्छ, उनीहरूको चाहना के हो त्यो कुरा प्रष्टै बुझिन्छ। बाबुरामजीहरूको त्यहाँ के स्थान छ र? केही पनि स्थान छैन। हामीहरू आफ्नो तरिकाले जीवन बाँच्छौँ। बाबुरामजी हिजो गोर्खामा एउटा जङ्गलमा हिँड्दै गरेको देखेको थिएँ, हाम्रो लागि त्यही हो। म पनि गएको वर्षदेखि नै पताल प्रवासको बारेमा, यो एकान्त जीवनको बारेमा सोचिराखेको हुन्छु क्या। वानप्रस्थ भन्छ नि शास्त्रले, तिनवटा चारवटा जीवन पद्धति हुन्छ अरे के मान्छेको, बाल्यकाल, अलि माथि शिक्षा लिने, वैवाहिक जीवन, अन्त्यमा चाहिँ वानप्रस्थ।
ए ए ए ए ए त्यो अन्तिमको भने चाहिँ के हो त्यो?
त्यस वानप्रस्थ अब वनमा अब त जाने बेला त भइहाल्यो, वानप्रस्थ वनमा जाने अनि जीवनको बारेमा सोच्ने, आफ्ना अनुभवहरू छन् भने चाहिँ लिपिबद्ध सम्पूर्ण सबै ठुल्ठुला कृतिहरू त्यही अवस्थामा त जन्मेका हुन् नि।
ए ओके, भयो भयो।
बीपी कोइराला जति पनि कृतिहरू थिए ती जम्मै सुन्दरी जलमा लेखिएका हुन्। त्यसरी सोच्ने क्या, म पनि त्यसरी सोच्छु। अब यो राज्य व्यवस्थाबाट, यो समाज व्यवस्थाबाट, यो नेतृत्वबाट मेरो त आफ्नो अपेक्षा केही पनि छैन। एकपटकको नेपाली सधैँभरिको नेपाली। अहिले नै नेपालीहरूमा त्यो स्टेटमेन्टसिप भन्ने कुरा मैले कल्पना गरेको छैन, त्यस्तो होला जस्तो लाग्दैन मलाई।
भनेपछि परिवर्तनको जुन एउटा गहिरो बुझाइ अथवा त्यो परिवर्तनको आभास जसरी जे भए पनि तपाईँको मन मस्तिष्कमा मुटुमा आजको दिनमा पनि भएको छैन।
म चाहिँ किनभने यस्तो कुराहरूबाट म चाहिँ प्रभावित छैन, म चाहिँ यस्तो कुरासँग म आशावादी पनि छैन।
हुन्छ डाक्टर साहब, अब जाने बेलामा केही तस्बिरहरू छन् सदा झैँ यहाँसँग हामी थोरै 10 मिनट जति लिन्छौँ।
अब बालेन्द्र शाहको विषयमा धेरै कुराकानी भइसक्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा। पर्टिकुलरली केही तपाईँले सुझाव दिन चाहनुहुन्छ अहिलेको कन्टेक्स्टमा उहाँले जुन खालको उहाँको शैली छ त्यो शैली परिवर्तनका लागि अथवा यसलाई नै बरकरार कायम राख्नको लागि?
उहाँले चाहिँ हाउसलाई इग्नोर गर्नुहुन्न, चाँडोभन्दा चाँडो हाउसलाई विश्वासमा लिनुपर्छ। अर्को चाहिँ जसरी सबै मोर्चामा उहाँले चाहिँ विद्रोह छनौट गर्नुभएको छ, निश्चित मोर्चामा मात्रै त्यो गरेर क्रमशः, किनभने 5 वर्षको अवधि छ नि त उहाँलाई, त्यो विधिबाट जानुभयो भने उहाँमा जुन will power देखिन्छ त्यो विल पावरबाट देशवासीहरू लाभान्वित हुन सक्छन्। मैले बुझ्दाखेरि त उहाँको गन्तव्य अस्पष्ट छ, उहाँको मनभित्र के छ भन्ने कुरा पनि अज्ञात छ मैले देख्दाखेरि चाहिँ। तर मेरो देखाइले केही फरक परेन, किनभने सिङ्गो जनसमुदायले उहाँलाई समर्थन दिएको छ, विश्वास गरे हुनाले त्यो विश्वासको आधारमा त्यसलाई फलदायी बनाउने हो भनेदेखि चाहिँ सबै मोर्चामा यस प्रकारले चाहिँ हात नहाल्ने, निश्चित मोर्चामा हात हाल्ने र त्यसलाई फलदायी बनाउने, जे आफ्नो चाहना हो त्यसलाई चाहिँ लक्ष्यमा पुर्याउने, यो एउटा, र हाउसलाई विश्वासमा लिनुपर्ने कुरा चाहिँ अर्को, यो दुईटा चाहिँ मेरो उहाँलाई सुझाव छ।
विश्वास गर्नुभएको छ है। यहाँले अलिकति इङ्गित गर्न खोज्नु भएको सुकुम्बासीको सन्दर्भमा लिइएको कदम र जुन एक खालको विध्वंस थियो त्यसको पनि होला सायद तपाईँले इङ्गित गर्न खोज्नु भएको।
होइन, धेरै मोर्चा भयो भने सुकुम्बासी एउटा भयो होइन, त्यसपछि न्यायालय अर्को भयो, त्यसपछि 1200 जना चाहिँ पुराना सरकारका नियुक्त भएका भनेपछि त सबैतिर युद्ध गइहाल्यो नि।
अर्को भयो।
कुटनीतिको भएको थिए, विश्वविद्यालयहरू 18वटा त विश्वविद्यालय छन्, अहिले सबै विश्वविद्यालय खाली छन्, दूतावासहरू खाली छन्, संवैधानिक निकायहरू पनि खाली होला, न्यायालयभित्र पनि को को होलो छ। यसरी सबैतिर चाहिँ युद्ध छेड्दा यो सबै मोर्चालाई युद्ध आह्वान गरे जस्तो देखियो। अब अघि मैले भनि नै सकेँ, अन्तरिम संविधान मार्फत यही कुरा गरेको भए फेरि सहज हुन्थ्यो। जस्तो राजाको कुरा मैले गरेँ, राजा चाहिँ राजालाई कुनै अधिकार हुने छैन भन्ने शब्द पार्यो, राजाले गर्ने सबै काम अन्तरिम प्रधानमन्त्रीले गर्नुहुनेछ भन्ने सिद्धियो। राजा बसिरह्यो बिचरा, अनि नयाँ संविधान आयो, राजतन्त्र हटाइयो, सक्यो।
तर नयाँ सुरुवातको लागि विध्वंस पनि जरुरी छ, कहिलेकाहीँ डिस्ट्रक्सनले नयाँ कन्स्ट्रक्सन गर्छ भनेर भनिन्छ, त्यो आधार तय गर्दैन अहिले?
त्यो गर्यो भने गर्छ। त्यो समस्या के हो भने विधिको शासन छ, 72 सालको संविधान छ, तपाईँ त्यसलाई त उल्लङ्घन गर्न सक्नुहुन्न। त्यसै कारण मैले अन्तरिम संविधान भने, विधिको शासन हो नि त अहिले त, लोकतन्त्रमा हामी छौँ भनेपछि लोकतन्त्रलाई हामी उपेक्षा गर्न सक्दैनौँ नि।
हो हो
कि लोकतन्त्र होइन एसर्टिभ शासन भन्नु पऱ्यो, राजाको पञ्चायती एसर्टिभ रुल थियो, जे राजाले गरे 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 हुन्थ्यो, कि त्यो भन्नु पऱ्यो।
हो हुन्छ। ज्ञानेन्द्र शाहीजी।
अब ज्ञानेन्द्र शाही चाहिँ अब रघुपन्तहरू हेप्थे होइन। अब समयले के देखायो भनेदेखि ज्ञानेन्द्र शाही चुनाव जिते जुम्लाबाट भने म कान काट्छु भन्ने प्रतिनिधिहरू पनि थिए, पछि उनीहरू नै हारे। र ज्ञानेन्द्र शाही चाहिँ जुम्लाका जनताबाट निर्वाचित भइकन आएका एकमात्र प्रतिनिधिका रूपमा छन् राप्रपाका। त्यस कारणले अब हामीले हो भने पनि होइन भने पनि ज्ञानेन्द्र चाहिँ एउटा हो पात्र भयो। त्यसो भएको हुनाले मलाई अचम्म अचम्म जस्तो पनि लाग्छ होइन। तर धेरै लखेटे नि त यिनीहरूले ज्ञानेन्द्र शाहीलाई, कुटपिट गरे, अरू कोही भए त बाँच्ने नै थिएन होला। कडा हुँदो रहेछ क्या जुम्ली छाला चाहिँ।
होइन, त्यो निडरता, त्यो एउटा आत्मविश्वास त्यो चाहिँ देखिन्छ है उहाँको सदनमा पनि बाहिर पनि।
अब उनलाई पनि त्यो सुदन गुरुङलाई जस्तै लखेट्न खोजेका थिए, सुदन गुरुङको नागरिकतै होइन भन्थे, यिनलाई पनि यिनको पढाइ नै होइन, केही नै होइन, के मात्रै भनिएन त यिनलाई। तर यिनी खरो उत्रिए, नभन्दै जुम्लाका जनताले न्याय पनि गरे, सिङ्गो राप्रपा बढारिँदा उनी विजयी बनेर आए। यो ठुलो खुबी हो नि त।
यो आधारले अहिले त राप्रपाको अध्यक्ष उहाँ हुनुपर्ने।
अनि त्यो अर्कै कुरा हो। अब प्रतिनिधित्व एउटा कुरा हो, पार्टीको नेतृत्व त वैचारिक आधारमा हुन्छ नि त।
तर होइन, त्यो जस्तो राज संस्था हिन्दू राष्ट्रको पक्षमा पनि निडरताका साथ खरो रूपमा प्रस्तुत हुने एउटा पात्र त उहाँ पनि हो नि।
त्यो राज संस्था इत्यादि भन्ने चाहिँ उनीहरूको मुद्दा हो होइन। जस्तो आफूलाई कम्युनिस्ट पार्टी भन्नेहरूले पनि कम्युनिजमलाई आफ्नो मुद्दा बनाएका छन्, त्यो पाइने यो नपाइने भन्छन् कि यहाँका मान्छे, त्यो त भएन नि। कसैलाई हिन्दू राज्य चाहिएको छ, कसैलाई राज संस्था चाहिएको छ, कसैलाई संविधान यो सङ्घीय व्यवस्था चाहिएको छैन। चित्रबहादुर केसीहरूलाई ज्ञानेन्द्रै शाहीमाथि राप्रपैमाथि चाहिँ यस्तो प्रहार किन नि?
हो,
मुद्दा हुन्न आफ्ना, त्यो मुद्दा अनुसार चाहिँ आफूलाई प्रस्तुत गर्नु चाहिँ लोकतान्त्रिक व्यवस्थाको सुन्दरता हो। त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। यहाँ चाहिँ मलाई जे सही लाग्छ त्यो नै अरूलाई पनि सही लाग्नुपर्छ भन्ने छ, त्यस्तो चाहिँ हुँदैन।
लाग्नुपर्छ भन्ने छ। लोकतन्त्रमा त अझ धेरै विचारहरू हुन चाहिँ राम्रो कुरा हो नि, होइन?
अनि अब उहाँको चाहिँ शैली बाहेक अरू सबै ठिक छ।
शैली बाहेक सबै ठिक छ।
शैली बाहेक उहाँको सबै ठिक छ, किनभने अब जनताले पनि राष्ट्रिय पार्टी बनाइदिए होइन।
हो,
मेरो विचारमा राप्रपा नै योचोटि राष्ट्रिय पार्टी भएन होला, त्यो भयो राष्ट्रिय पार्टी।
राष्ट्रिय पार्टी त भयो, राष्ट्रिय पार्टी भएर नै अहिले उहाँहरू त्यो 3% थ्रेसहोल्ड त उहाँहरूले कटाउनु भयो नि त राप्रपाले पनि, त्यसपछि त राष्ट्रिय पार्टी नै भयो,
तर अब यता चित्रबहादुरको जिरो भयो, नेमकिपाको जिरो भयो होइन।
उनीहरू त सबै जिरो भयो।
त्यो बेलामा हर्क साम्पाङले चाहिँ आफूलाई राष्ट्रिय पार्टी बनाउनु भयो होइन। त्यसपछि उहाँका निर्णयहरू अब चाहिँ अब अलिकति व्यवहारिक बनाउन कसरी काम गर्नुपर्ने भन्ने पनि उहाँले सोच्नुपर्ने देख्छु। उपसभामुखको कुरा आयो नि त, अब प्रतिनिधित्वको नाममा त्यो विधि कस्तो रहेछ भन्ने पाठ पनि त उहाँले लिनुभयो होला नि त।
हो, महत्त्वपूर्ण पाठ सिक्नुभयो होला।
उपयुक्त पात्र त्यहाँ पुर्याइदिएको भए, जुन विधिबाट उहाँलाई लगियो त्यसको ठाउँमा ऱ्यासनल्ली सोचिदिएको भए सायद यस्तो हुन्थेन होला। आज त्यतिले गर्दाखेरि कति घातक परिणाम आइलाग्यो त। हो, यी शैलीसँग नै सम्बन्धित छन्।
हो त।
लगायतका कुराहरूलाई उहाँले सोच्न सक्नुभयो भने उहाँको चाहिँ बाँकी राजनीतिक यात्रा सुखद हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
अब झन् ठुलो पार्टी हुन सक्ने चान्सेस देख्नुहुन्छ अर्को निर्वाचनमा?
त्यो उहाँको शैलीमै भर पर्छ। अब कस्तो किसिमले उहाँले आफूलाई सञ्चालन गर्नुहुन्छ त्यो अनुसार उहाँको भविष्य चाहिँ निर्दिष्ट हुन्छ। जस्तो माओवादीको त्यत्रो कुरा थियो होइन, अहिलेका सबै एजेन्डा माओवादीकै हुन्।
हो,
मधेसवादीको कुरा पनि त्यही हो। 52 सिट जितेको थियो मधेसवादीले पहिलो संविधान सभामा 64मा।
64मा। हो,
पछिबाट उनीहरूको भूमिका गलत भइसकेपछि दोस्रोमा 11मा आइपुग्यो,
अहिले त पत्ता साफै भयो।
अहिले त जिरो नै भइहाल्यो। यो सबै उहाँहरूको कुकर्मको फल हो।
र त्यो नेतृत्वको कतिपय अवस्थामा दम्भ पनि, जस्तो उपेन्द्र यादवज्यूहरूको त्यो खालको दम्भहरूले पनि आजको स्थितिमा पुर्याएको पक्कै पनि हो। र त्यो कुरालाई चाहिँ जहिले पनि एउटा नेतृत्वले विचार गर्नुपर्छ भन्ने कुरो। तपाईँले जस्तो हर्कवाद पुस्तकको विमोचनमा गएर पनि केही कुराहरू बोल्नु भएको थियो, त्यो उहाँले लेख्नु भएको किताब र समग्र हर्कवादबारे सार संक्षेपमा तपाईँ केही भनाइ छ?
होइन, त्यो चाहिँ एकजना विजय मिश्र भन्ने युवाले लेखेको किताब थियो होइन, मेरो विद्यार्थी जस्तो हो।
ए
अनि उहाँले चाहिँ मलाई दुईवटा अप्सन दिनुभयो, एउटा यो किताबमा फरवार्ड लेख्ने, अर्को यो किताबको विमोचन गरिदिने।
ए ए
समाजको अपेक्षा कस्तो हो, आफूलाई भिन्न मत लागेकोमा चाहिँ उपस्थितै हुनु हुँदैन भन्ने कस्तो अपेक्षा हो, मैले केही पनि बुझिनँ। म चाहिँ विमोचन गरिदिन्छु भने गएर मैले चाहिँ विमोचन गरिदिएँ। मानिलिउँ त्यसको व्याख्या त्यही मै हुँ कि भने जस्तो गरेर बहुप्रचारित भयो।
तपाईँ त अतिथिको रूपमा,
म त मुख्य प्रमुख अतिथि भएर त्यो किताब विमोचन गर्न त्यहाँ गएको थिएँ।
प्रमुख अतिथिको रूपमा।
अनि यो कस्तो अपेक्षा हो, हर्क साम्पाङलाई चाहिँ छुवाछुतै गर्नुपर्ने हो हामीले? मलाई यहाँसम्म भने डाक्टर साहब अरू त ठिकै छ, तपाईँ रूपान्तरण कार्यक्रममा हर्क साम्पाङलाई ल्याउनु होला, हामी अहिले नै खबरदारी गर्छौँ भने म त्यसको विरुद्धमा रूपान्तरण चलाउँदैछु। अब उनीहरू नै मलाई खबरदार त्यसमा चाहिँ हर्क साम्पाङलाई लैजालास् भन्छन्, त्यस्तो कसरी हुन्छ? जीवनभरि मलाई उपेक्षा गरेको प्रताडनाको विरुद्ध म रूपान्तरण चलाउँदैछु र हाम्रो समाज बदलिनुपर्छ भन्छु, अनि मैले नै त्यो पक्षपात गर्न सम्भव हुने कुरा हो र?
त्यही भएर
त्यस्तो मिल्दैन। कसैलाई पनि निषेध गर्नु भनेको एक्सट्रिम हो, म चाहिँ एक्सट्रिममा विश्वास गर्दिनँ।
उहाँको चाहिँ मैले अलिकति थोरै राख्नु पर्दाखेरि चाहिँ उहाँले मागे अनुसार अहिले चाहिँ नयाँ एउटा मन्त्रालय पनि थप्ने भन्ने कुरा, नवप्रवर्तन सम्बन्धी भन्ने कुरा पनि रहेछ होइन। उहाँबाट हामीले केही एक्सपेक्ट गर्छौँ? तपाईँसँग अलिकति केही मनमुटाव पनि भएको हो कि सामाजिक सञ्जालमा त्यस्तो?
होइन, मनमुटाव केही पनि छैन। त्यो उहाँको शैलीमा पनि म सहमत छैन। तपाईँ उतै टोपी लगाएकै हेर्नुहोस् न, त्यस्तो टोपी लाउँछ र कुनै नेपालीले? अब कहिले कटुलाएर कुदिरहेको हुनुहुन्छ, झर्किरहेको हुनुहुन्छ, त्यो सुहाउँछ र भने नि। त्यसमा मेरो भिन्न मत हो, त्यो मनमुटाव होइन। त्यसकारण अहिलेको समसामयिक नेपालको सबभन्दा कुटिल र धूर्त मान्छे हो वास्तवमा उहाँ।
कुटिल र धुर्त
यस
कसरी चाहिँ भनिदिनुहोस् न त।
होइन, उहाँको चाहिँ द्वैत चरित्र छ। उहाँ जे भन्नुहुन्छ उहाँ त्यो होइन, उहाँको होइन सिम्पल मान्छे हो, तर त्यो उहाँको एउटा आर्ट हो,
उहाँ सिम्पल मान्छे होइन, आर्टै हो त्यो,
आर्ट हो त्यो उहाँको।
देखावा हो त्यो।
अनि त्यो पनि नभनौँ, एउटा आर्ट नि, कला,
ए कलाकारै हो त उहाँ।
त्यो कला हो उहाँको। अब तपाईँ थाहा पाउनुभयो नि त, उहाँ अब म चाहिँ चप्पल लाने छैन, खाने छैन, कुनै के छैन भन्नुहुन्छ। उहाँ बङ्गलादेशमा छोरी कति खर्चमा पढ्दै गरेको अरे,
खोइ त्यो त कतिमा त खर्च त थाहा छैन, तर त्यहाँ गएको भन्ने कुरा त।
कोही कति 2 करोड कि 5 करोड के भनेको थियो, यो साथीहरूले दिएको भन्नुभएको थियो उहाँले।
अनि हाम्रो डाक्टर सुनिल शर्माले दिनुभयो अरे होइन, के अरे हाम्रो केएमसीको उहाँले दिनुभयो भन्ने त्यस्तो केही सुने, अब खोइ थाहा छैन त्यो।
तर मान्छेले पैसा चाहिँ निःशुल्क दिन्छ भन्ने म चाहिँ सोच्दिनँ। एउटा न एउटा हिसाबले लगानी गर्छ मान्छेले। त्यो के हो, साथीभाइले दिएको के यस्तो भन्नुहुन्थ्यो। लामो समयसम्म त त्यो छोरीको कुरा पनि बाहिर थिएन। त्यस कारणले उहाँको यो वे अफ लिभिङ हो, उहाँको आफ्नै त्यो जुन तरिकाले उहाँ चाहिँ बाँच्न खोज्नुहुन्छ इत्यादि। तर मानिसहरू किताब बेच्छ के बेच्छ भन्छन् होइन, त्यो चाहिँ उहाँको पेसा हो नि त, किताब बेच्ने, त्यहाँबाट कमाउने। उहाँको भिन्नता चाहिँ के हो भनेदेखि हामी चाहिँ किताब बेचेर पेट पाल्नमा हुन्छौँ, उहाँ चाहिँ नवप्रवर्तनमा यो खर्च गर्छु भन्नुहुन्छ। यदि यो हो भने त यो त महान कुरा भयो।
हो, त्यो त कृषि औजार वीरगन्जको
अन्तिम चाहिँ कृषि औजार लगायत राज्य कृषि औजार बेच्ने, उहाँ चाहिँ त्यसलाई पुनर्स्थापित गर्नुहुन्छ भने यो काम पनि गलत हो त भन्न सकिँदैन।
भन्न सकिएन,
अब अहिले नवप्रवर्तन मन्त्रालयको चाहिँ गठन गर्ने भन्ने कुरा जो आइराखेको छ, समयको माग हो। र उहाँले अस्ति हाउसमा सबभन्दा ठुलो कुरा गर्नुभयो, विज्ञान प्रविधि बिना कुनै पनि चमत्कार सम्भव छैन। यो त सत्य कुरा हो।
सत्य कुरा हो।
त्यस कारणले उहाँको चाहिँ दोहोरो एउटा मूल्याङ्कन गर्नुपर्ने म देख्छु। झर्को फर्को गर्ने, अशोभनीय पहिरन पोसाक, अशोभनीय बोली वचन, त्यो चाहिँ उहाँको व्यक्तित्व अनुरूप छैन। वैज्ञानिक भनिसकेपछि त अलिक ठुलो मान्छे हो नि त, सांसद अझ ठुलो मान्छे, जनप्रतिनिधि त झन् जिम्मेवार मान्छे हो नि त। त्यो अनुसारको चाहिँ उहाँको बडी ल्याङ्ग्वेज देखिँदैन। त्यसमा मेरो भिन्न मत छ, होइन भने मेरो उहाँसँग एकदम मित्रवत छ।
ए भेटघाट हुन्छ, कुराकानी हुन्छ?
भेटघाट कुराकानी अब उहाँको शैली त मलाई थाहा छँदैछ होइन, त्यो अनुसारै हो। तर मेरो बाहिरबाट एकदम शुभकामना उहाँलाई रहन्छ होइन। अब उहाँ चाहिँ अब बोल्दाखेरि सुरेन्द्र केसीको केही पनि बुद्धि छैन, त्यसको दिमागमा गु भरिएको छ भन्नुहुन्छ। अब एउटा वैज्ञानिकले बोल्ने भाषा भयो त यो।
ए अँ, त्यस्तो केही भन्नुभएको थियो क्यार हो।
अब दिमागमा गु हुन्छ त, वैज्ञानिक भएर दिमागमा के हुन्छ भन्ने पनि थाहा नभएपछि कसरी वैज्ञानिक भयो त त्यो? हो, यसमा चाहिँ मेरो भिन्न मत छ।
छ छ छ छ छ।
बाँकी महावीर पुन जिन्दाबाद, के छ र हामीलाई?
हस् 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 हस्। हाम्रो लागि त फेरि तपाईँहरू जस्तो व्यक्तित्वहरू मिलेरै गएको राम्रो हो, मिल्नु पनि हुन्छ डेफिनेटली।
होइन, केही छैन हामीलाई, केही लिनु दिनु नै केही छैन। निशान
निष्कल राई,
चिन्छु, सांसद हो, चिन्छु चिन्छु, इलामको होइन।
हो हो, इलामबाट निर्वाचित,
मान्छे त चिन्दिनँ तर नामबाट चिन्छु। अस्ति एउटा प्रस्तुति सुनेको थिएँ, राम्रो लागेको थियो मलाई
सदनकै।
सदनको। अरू चाहिँ मलाई उहाँको बारेमा थाहा थिएन।
ए ए अहिले अब गगन थापा नहुँदा उहाँको उपस्थितिले एउटा चाहिँ गगन थापाको त्यो तिर्सना मेटियो भन्ने खालको, अथवा उहाँको अनुपस्थितिलाई उहाँले अलिकति पुर्ताल गर्नुभयो भन्ने खालको प्रतिक्रियाहरू पनि आएका रहेछन्।
राम्रो छ। अब भीष्मराज आङदम्बेलाई उनीहरूले संसदीय दलको नेता बनाए, त्यो नै सबभन्दा राम्रो हुन्छ मैले भनेको पनि थिएँ, त्यही भयो।
ए
त्यसपछि यस्ता यस्ता प्रतिभाहरू आयो भने हामीलाई चाहिँ हौसला मिल्छ, राम्रो लाग्छ।
प्रमुख सचेतक हो क्यार अहिले, जहाँसम्म म गलत छैन भने उहाँ पार्टीको, नेपाली काङ्ग्रेसको त्यो पनि होला जस्तो लाग्छ। जे होस्, युवाहरूको आगमन, उपस्थिति
यो चाहिँ राम्रो हो, किनभने राजनीति आखिरी राजनीतिक रूपमा नै कन्डक्ट गरिने चिज हो।
हो।
यस्ता यस्ता प्रतिभाहरू आउनु कतैबाट पनि नराम्रो छैन, राम्रै छ। अब हाम्रो के भयो भने गलत नेतृत्वको कारणले युवाहरूलाई पनि भ्रष्टीकरणको दलदलमा फसाइदिने, विद्यार्थी युनियनदेखि नै भ्रष्टाचार गर्न सिकाउने, विद्यार्थी युनियनको प्रेसिडेन्टको पद पनि चाहिँ चुनाव खर्च गरेर पैसामा किन्नुपर्ने, अनि त्यही मान्छे भोलि मन्त्री हुने भनेपछि कमाउने भन्दा अर्को त केही नै भएन क्या यहाँ।
फस हो हो।
अनि युवाहरू पनि बदनाम भए।
त्यो विद्यार्थी राजनीतिलाई प्रतिबन्ध लाउने भन्ने कुरामा सहमत कि असहमत तपाईँ?
अब म सहमत, तर त्यसको विधि चाहिँ यो मिलेन कि भन्ने, किनभने उनीहरू अत्यन्तै गलत तरिकाले ती फोरमहरूलाई प्रयोग गर्थे, त्यो त गर्न पाइँदैन थियो। कर्मचारी सङ्गठनमा त्यही भयो, प्राध्यापक सङ्गठनमा त्यही भयो, विद्यार्थी युनियनमा त्यही भयो, शिक्षक सङ्गठनमा त्यही भयो, चरम राजनीतिक अखडा बन्यो नि त त्यो। त्यो लगायतका गलत सामाजिक आधारलाई टेकेर बालेन शाहले यो सब गर्न खोजेको, त्यसको मकसद चाहिँ मेरो विचारमा पवित्र नै हो त्यो, तर त्यसको विधि पनि पवित्र भयो भने मात्रै त्यसले सार्थकता पाउँछ। यो कुरामा चाहिँ मेरो भिन्न मत छ, तर उनीहरूले चाहिँ गलत गरेका हुन्, त्यो चाहिँ संशोधित हुनु जरुरी थियो।
ओके,
अब उहाँ चाहिँ पत्रकार हो नि त,
हो।
र उहाँको प्रस्तुति चाहिँ मलाई नराम्रो लाग्दैन होइन,
उहाँसँग केही संवाद गर्नुभएको छ तपाईँले अहिलेसम्म?
बहुतै कम।
बहुतै कम।
अब सुरु सुरुमा एउटा एफएममा उहाँ हुनुहुन्थ्यो र यदा कदा मलाई पनि सम्झिनुहुन्थ्यो। त्यसपछि उहाँ यो मूल प्रवाह भनेको टिभीहरूतिर आबद्ध हुनुभयो, त्यसपछि उहाँ टाढिँदै जानुभयो। अब
रेडियोबाट टिभीमा पुगेपछि चाहिँ टाढिनु हो।
टाढिँदै जानुभयो, के कारण पर्यो त्यो चाहिँ मैले थाहा पाइनँ।
हजुर। ए, तपाईँहरू बिचमा अहिले टेलिभिजनमा पछिल्लो समय संवाद नै भएको छैन?
छैन छैन छैन, किनभने सबै टिभीहरूले चाहिँ त्यही नै गरेको छ।
ए,
मूल प्रवाहका भनिएका टिभी, पत्र पत्रिका इत्यादिहरूको व्यवहार चाहिँ पार्टिसन भयो। अब किन उहाँहरू त्यो ठाउँमा आउनुभयो त्यो कुरा मैले अहिले पनि बुझेको छैन। हामीलाई त्यो बाहेक गर्नुपर्ने कारण मलाई थाहा छैन।
तपाईँले त कान्तिपुरको बारेमा त बार बार प्रश्न गर्नुहुन्थ्यो पहिलेदेखि, 6-7 वर्ष अगाडिदेखि।
हरेकमा त्यो छ। अब तपाईँ पत्ता लाग्दैन होला, एनटिभी, कान्तिपुर यिनीहरूले नै चलाएको त्यो हिमालयन टिभी। एकपल्ट त एउटा यस्तो पनि भयो कि एउटा कार्यक्रम सेट भयो, यही कार्यक्रममा
ए अँ,
11th आवरमा यो क्यान्सल भयो भन्थे।
ए यक्ष प्रश्नमा
एक चाहिँ प्रश्न होइन, अर्को एउटा त्यो सुन्दरी भएको लेडी थिइन् नि, एउटा के नाम थियो उनको,
मालविका सुब्बा।
मालविका सुब्बाले चलाउने कार्यक्रममा चाहिँ मलाई यस्तो यस्तो भनेर चाहिँ सेटल गरे। त्यसमा 3-4 जना लाइक माइन्डेडहरू आफैले जोड्नु पर्ने रहेछ, अनि उनीहरूलाई मैले अब तत्पर गराएँ।
ए
11th आवरमा त्यो क्यान्सल भयो भन्थे। यो हदमा अरू कतिपय टिभीहरूमा पनि हिँडेँ म, आधी बाटो पुगेपछि यो क्यान्सल भयो भनिदिएँ। त्यसपछि चाहिँ यिनीहरू खतरनाक चालबाजी गर्दा रहेछन् भन्ने मलाई पर्दै गयो। तर त्यसको कारण मलाई अहिले म त्यत्रो बमबाड हुनुपर्ने खालको त हुँ भन्ने कतैबाट पनि लाग्दैन मलाई। साथीहरू किन त्यो गर्छन् त्यो चाहिँ मैले थाहा पाइनँ।
तर अब मेरो चाहिँ व्यक्तिगत रूपमा अत्यन्तै राम्रो सम्बन्ध छ राजेन्द्र दाईसँग। अब के भएको तपाईँहरूले त्यो मिलाउनु होला त्यो।
उहाँको पनि त्यही हो कुरा, सेम हो।
उहाँको पनि त्यही हो, सेम हो,
यो हेर्दा एउटै ग्याङ हो कि जस्तो पनि लाग्छ मलाई। कुरा चाहिँ त्यही हो भन्नै पर्दैन। सुरुका दिनमा उहाँ मलाई एकदमै गर्नुहुन्थ्यो, पछिल्ला दिनमा उहाँ पनि भड्किनु भयो, त्यो मैले कारण बुझिनँ।
कपी पेस्ट नै हो। सायद मसँगको कुराकानीमा होइन, डाक्टर सुरेन्द्र केसीको बारेमा त उहाँलाई सोद्धाखेरि के भन्नुभयो जस्तो लाग्छ त्यस्तो केही। अब तर मैले भुलेँ सायद, मेरै मसँगको संवादमा उहाँ इजिली जहाँ पनि अभाइलेबल हुनुहुन्छ भन्ने हो कि अथवा के भन्नुभयो जस्तो लाग्छ टिकाराम दाईले, सायद, not sure.
अब त्यो हो भने राम्रै कुरा भयो, किनभने म कसैलाई पनि निषेध गर्न उपयुक्त ठान्दिनँ होइन।
हो, तपाईँले मलाई नै 6-7 पटक त आजसम्म आइपुग्दाखेरि समय दिइसक्नु भएको छ।
किनभने अब भुइँबाट आएको मान्छे हुँ म। चाहिँ अब यदि मेरो कुनै किसिमको दक्षता समाजलाई आवश्यक छ भने त्यो दक्षतालाई म अत्यधिक सेयर गर्न चाहिँ उत्सुक हुन्छु होइन।
हो, हो।
तर अब पछिल्ला दिनमा मिडियाको सङ्ख्या चाहिँ बढेको छ। जस्तो अहिले यो नेसनल क्लब एउटा के नयाँ आएको छ नि यो, त्यो मैले मेरो पनि त्यो अवधारणामा मेरो पनि बौद्धिक लगानी छ, त्यो मेरै कन्सेन्टमा वास्तवमा त्यो खुलेको।
ए
र त्यो किनभने बाँकीलाई जस्तो निर्दिष्ट अनलाइनहरूसँग म प्राय आबद्ध छु, त्यहाँबाट छुटेकाहरूलाई कसरी न्याय गर्ने त भन्ने सन्दर्भमा त्यो क्लबको परिकल्पना गरिएको छ।
भन्दाखेरि हो।
र 15 दिनमा एउटा म त्यहाँ, महिनाको दुईवटा, त्यहाँ 60वटा युट्युबहरू जोडिन्छन् त्यहाँ, तिनीहरूको लागि मैले त्यो समय छुट्याएको।
ए हो हो, Great great.
त्यस कारणले म कहीँ पनि तेरो मेरो छैन, म तेरो मेरोमा विश्वासै गर्दिनँ।
हो।
तर लागेको कुरा चाहिँ म भन्छु, मन परेको कुरा नि भन्छु, मन नपरेको कुरा नि भन्छु म।
उहाँसँग पनि व्यक्तिगत रूपमा त्यस्तो केही पनि
अनि त्यही जे राजेन्द्रसँग हो त्यही हो। सुरु सुरुमा उहाँ सानो एउटा खिरखिरे त्यो सानो फुचे अघि चलाउने के अरे त्यो चलाउनेको नाम स्कुटी, त्यो स्कुटीमा चढ्नुहुन्थ्यो उहाँ, त्यसलाई त्यसमा लिएर हिँड्नुहुन्थ्यो मसँग उहाँ। कहिले टिभीमा पुर्याउनुहुन्थ्यो, त्यसपछि उहाँको एफएम थियो त्यहाँ पुर्याउनुहुन्थ्यो, सारा कुरा गर्नुहुन्थ्यो। पछिबाट उहाँहरू कार चढ्ने हुनुभयो,
तपाईँलाई भुल्नुभयो?
त्यसपछि चाहिँ उहाँहरूले आफ्नो बाटो बदल्नुभयो।
त्यस्तो त होइन होला टिकाराम दाई, तपाईँले कार चढेर भुल्नुभएको भन्ने कुरा आयो दाई, अलिकति मिलाउनु पऱ्यो है यो चाहिँ के हो होइन। उहाँको बारेमा अलिकति अघि पनि चर्चा परिचर्चा भयो। सक्षमताको आधारमा, योग्यताको आधारमा उहाँ कतिको योग्य हो तपाईँलाई पर्सनल्ली लाग्ने कुरा एकदमै अनेस्ट?
उहाँको सक्षमताको भित्री पाटो वास्तवमा मलाई थाहा थिएन। उहाँ त एकदमै ग्रासबाट डेभलप भएको हुनु, ग्रासबाट डेभलप भएको भन्ने बुझाइ थियो मेरो। तर अहिले चाहिँ उहाँको एक्सपोजर जसरी मैले सुन्न थालेँ, एकदमै ब्रिलियन्ट क्यारियर उहाँको भन्ने भयो। जस्तो ल क्याम्पसबाट ग्रेजुएट गरेको, दिल्ली युनिभर्सिटीबाट पोस्ट ग्रेजुएट गरेको, हार्वर्ड युनिभर्सिटीमा पढेको भन्ने कुरा आयो। यो तिनटै कुरा मैले सुनेको थिएन। अब अहिले चाहिँ उहाँलाई जसरी अखानोमा हालियो त्यो खेदजनक छ, यसमा उहाँको केही पनि त्रुटि छैन, तर उहाँ चाहिँ कोपित हुनुभएको छ, यो खेदजनक छ, म यसको पक्षमा छैन। उहाँलाई जसरी चाहिँ जुन उद्देश्यबाट त्यहाँ पुर्याइयो तिनीहरूले सोच्नुपर्ने कुरा थियो यो। उहाँलाई चाहिँ पहिला सांसद बनाइयो, सांसद भएको व्यक्ति सांसद न्यायाधीश भन्ने कुरा मैले देख्दाखेरि त्यति ओजस्वी हो जस्तो लाग्दैन मलाई। त्यसपछि उहाँ प्रधान न्यायाधीश हुने रोल क्रममा पुग्नुभयो र जे भयो त्यो मैले देख्दाखेरि उपयुक्त छैन, खेदजनक छ। तर यसको कारक चाहिँ उहाँलाई त्यहाँ पुर्याउनेहरू हो, यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ,
त्यहाँ पुर्याउने त एमाले होइन त?
उसले लिनुपर्छ। अहिले सुशीला कार्कीको रवैया बुझ्दा उहाँ जस्तो देखिन्छ, किनभने मोलतोलबाट पद प्रतिष्ठाहरू बिक्री बट्टा गर्थे नि त यिनीहरूले। योग्यताको आधारमा त कोही पनि काहीँ पनि पुग्छ भन्यो भने म त्योसँग 10 घन्टा डिबेट गर्न तयार छु। नत्र मैले पनि काहीँ न काहीँ एउटा मेरो लेख छापिन्थ्यो, एउटा अन्तर्वार्ता बज्थ्यो, एउटा अवसर त मैले पनि पाउँथेँ होला त गाँठे। मनमोहन अधिकारीले मलाई एकचोटि भन्नुभएको थियो क्या, म त्यति नालायक त होइन होला नि सुरेनजी भन्नुहुन्थ्यो। कहाँ मनमोहनजी, तपाईँ त महान मान्छे हो नि भन्थेँ म। रोइ रोइकन एमालेको खरदार जस्तो भएर उहाँले 9 महिना प्रधानमन्त्रीत्व चलाउनु भयो, यति दुःख पाउनुभयो, यति पीडा पाउनुभयो, लास्टमा उहाँ दिवङ्गत हुनुभयो।
है है,
उहाँले आफ्नो इच्छाले केही पनि गर्न पाउनु भएन जस्तो लाग्छ।
तैपनि उहाँको आज सम्झना गरिन्छ, उहाँले गरेको कामहरूको चर्चा गरिन्छ।
त्यही कारण यिनीहरूले लखेटे नि त, धेरै लखेट्यो भने मान्छेले सेम्पेथी दिँदा रहेछन् क्या। जस्तो मलाई अहिले भन्नुहोस् न, यिनीहरूले धेरै लखेटे, तपाईँले बढी माया दिनुहुन्छ नि, कारण त्यो हो क्या।
हो,
त्यस्तो हुन्छ, धेरै पनि गर्नुहुन्न क्या, अति पनि गर्नुहुन्न।
अति पनि गर्नुहुन्न। बडो गजब, बडो गजब। जे होस्, अब पृष्ठभूमि जे भए पनि उहाँले चाहिँ आफ्नो वरीयताको हिसाबले पाउनु भएको कुरा थियो त्यो, तर अब यो नहोला जस्तो भएको छ। ए यति नै रहेछ।
यति हो।
Thank you so much doctor साहब, आइदिनु भएको छ। हाम्रो एउटा सिल्भर सिक्स कम्पनीबाट यहाँलाई हामी एउटा सानो उपहार पनि प्रदान गर्दैछौँ। र डाक्टर साहबलाई हाम्रो यो सिल्भर सिक्स कम्पनीको, यो सिल्भर सिक्स भनेको नेपाली कम्पनी हो डाक्टर साहब, हो, एकदमै राम्रो छ यो।
क्या हो सिल्भर सिक्स भनेको? थेरापी ओइल होइन?
ढाड दुखेको छ भने, तपाईँको खुट्टा दुखेको छ भने साँच्चै नै बडो गजबले काम गर्छ।
ए
यो हाम्रो स्पोन्सर पनि हो र यो नेपाली कम्पनी, नेपाली आयुर्वेदिक कम्पनी, यो यो औषधि विभागबाट पनि मान्यता प्राप्त कम्पनी हो।
ए यो चाहिँ मसरुम फेस सेरप रहेछ होइन, सेरम
हो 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 हो। यहाँ त अब टिभीतिर पनि काम गर्नुहुन्छ, चटक्क यो लाउनु भयो भने राम्रै हुन्छ डाक्टर साहब।
हो कि? ल धन्यवाद छ, उपहार पनि दिनुभयो।
हजुर हजुर, हस् हस्, हुन्छ।
फेरि भेटौँला,
Thank you so much doctor साहब।
नमस्ते।